मेरो जर्मनको साथीले भन्थ्यो के अरे स्ट्रबेरी विक भन्ने अरे के।
ए ओके, कस्तो टर्म?
म स्ट्रबेरी विकमा छु। त्यस्तो 5000वटा शब्द छ के महिनावारीलाई बुझाउने अप्रत्यक्ष शब्दहरू संसारैभरि।
किनभने त्यो डाइरेक्ट एक्सेप्ट गर्न नसक्या भएर।
महिनावारी नभनेको किनभने लाज लागेर के, मौनता भएर, त्यो लाजसँग जोडिएको भएको भएर निषेध भयो नि त।
ए ओके, अह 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 अह
त्यो कस्तो होला, कस्तो नराम्रो मान्छे होला के महिनावारीको कुरा गरिरहेछ भन्छ नि त मान्छेले त।
अह अह
अनि हाम्रोमा पनि धेरै जसो साथीहरूले चाहिँ महिनावारी नभनेर, नेपालीमा महिनावारी नभनेर, इङ्ग्लिसमा मेन्सुरेसन नभनेर चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, पिरियड भन्नुहुन्छ अथवा चाहिँ मिन्स भन्नुहुन्छ, के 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 भन्नुहुन्छ नि त। त्यो सबै चिज चाहिँ महिनावारीसँग डराइराखेको हो नि त, होइन? अघि हजुरले भने जस्तै गरेर विद्यालयबाट जाने, विद्यालय शिक्षाबाट जाने, तर कहाँबाट जाने त भन्दा 6 क्लासमा गएर होइन के, 6 वर्ष हुँदाखेरि गर्ने, ताकि आमा महिनावारी हुनुहुन्छ,
होइन, 6 वर्ष हुँदा चाहिँ गर्नुपर्छ। उसले थाहा पाउनु पर्यो।
मबाट म सिक्ने बेलामा महिनावारी सिक्नु पर्यो के, मबाट मकैं होइन के, मबाट महिनावारी सिक्नु पर्यो के। मलाई धम्की त आजभोलि पनि आइरहन्छन् होइन, तर आजभोलि त्यति धेरै डराइँदैन, साथीभाइ छन्, संयन्त्र छ, अब यत्रो त भइसक्यो, अब बाँचेरै केही गर्नु छ र जस्तो पनि लाग्छ होइन, गर्नु एक प्रकारले गरिस लाग्छ। तर त्यतिखेर चाहिँ के अरे त्यो चिज हेर्दाखेरि म आज कसरी बाँचिरहेको छु जस्तो लाग्छ क्या, म कसरी बाँचिराखेको छु।
हो,
मलाई सबै खालको धम्की आएको होइन, मारेर फालिदिन्छु अथवा बलात्कार गर्छु, तेरो लास पनि भेट्ने बनाउँदिनँ होइन, फोन गर्ने अथवा चाहिँ चिठी लेखेर पठाउने होइन, त्यो सबै सबै चिज प्राप्त भएका हुन्।
चिठी लेख्ने। हजुरले पहिलोचोटि एनेस्थेसिया युज गरेर बेहोस बनाउनु भएको व्यक्ति याद छ?
याद छ नि, के अरे याद भनेको सबै त्यस्तो डिटेल त छैन उसमा, के अरे वीर हस्पिटलमा ट्रेनिङको बेलामा गरेको, के अरे ढाडबाट सुई दिएर गर्ने होइन।
को हुनुहुन्थ्यो? तर सुइदिएर
अनि त्यहाँ दिने कुरा चाहिँ एकदमै जोखिम हो नि त, दुईवटा हड्डीको बिचमाबाट गएर त्यो दिनुपर्छ होइन।
बिचमा।
अनि म चाहिँ सबभन्दा सानी त्यो 4जना मध्ये पनि। अनि त्यसपछि अब दाइ दिदीहरू अनि एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ उ गरिरहनु भएको थियो होइन। तर मैले चाहिँ त्यो सुई दिने बेलामा पनि अनि यहाँ ट्युब राखेर गर्ने बेला पनि एकैचोटि गर्न सकेँ होइन। त्यो वीर हस्पिटलको त्यो बेड अहिले भन्दाखेरि कसैले पनि सोधेको थिएन यो कुरा।
मलाई जान्न मन थियो।
मलाई चाहिँ त्यो अहिले मलाई याद छ कि त्यो बेड चाहिँ मैले गरेको एउटा लेभल हुँदो रहेछ कि मैले सुसाइड गरेँ भने त मेरो सबै कुरा मलाई मान्छेले भनेको आरोप लगाइरहेको कुरा त प्रमाणित हुन्छ नि त, त्यसलाई च्यालेन्ज गर्ने मान्छे नै म किन मर्ने होइन, त्यो फेस पार गर्दो रहेछ कि मान्छेले होइन।
हजुर। हुन्छ, हो।
अनि मलाई अहिले म अरूको हिसाबमा मेरो साथीहरूको अथवा नेपाली समाजको सन्दर्भमा हेर्दाखेरि मेरो उमेरकोमा चाहिँ जुन कुरा मसँग छैन नि, मान्छेहरू आत्तिन्छ नै।
हजुर।
मेरो बा नै आत्तिनुहुन्थ्यो, आमा नै आत्तिनु, यसलाई भोलि पर्सि के हुन्छ अथवा सम्पत्ति छैन के छैन एन त्यान के के हुन्छ नि, तर म बिल्कुलै आत्तिन्न के।
तिमी शीतल जुन बन, तिमी सुन्दर फुल बन, तिमी शान्त धुन बन, तिमीलाई के बन्न मन छ? तिमी कहिले झरना बन, कहिले गङ्गा बन, कहिलेकाहीँ तिमी चण्डी बन, कहिलेकाहीँ महाकाली पनि बन। तिमीलाई के बन्न मन छ? छोरी बन, बुहारी बन, आमा बन, दिदी बन, बहिनी बन, सम्पूर्ण बन। तिमीलाई जे जति बन्न मन छ बन, तर एउटा कुरा, तिमी आफू पहिला बन, त्यसपछि तिमीले सब बनाउन सक्छौ, किनकि तिमीसँग त्यो शक्ति छ, तिमीलाई थाहा छ तिमी को हो, तिमी त्यो नारी हो। नमस्कार, म जुनुश्री न्यौपाने अनि स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। आज पनि फेरि हामी उपस्थित छौँ यस्तै एउटा नयाँ कथा लिएर, नयाँ आयाम लिएर, नयाँ सुरुवात लिएर, जहाँ आफू रहनु र आफू वरिपरि रहेकालाई रहने बनाउन सक्नु, त्यो एउटा शक्ति छ हामीमा, मानवमा, अझ बढी भन्छु नारीमा। कति शक्तिशाली छौँ हामी, आफैले आफ्नो बयान गरे जस्तो। तर आजको कथा भिन्न छ। त्यो कथा जहाँ आफूले आफूलाई चिन्ने मौका अझै पाउन बाँकी छ, आफूले आफूलाई निहाल्न अझै बाँकी छ, हामीले हामीलाई निहाल्न सकेन वरिपरि निहाल्न सक्छौँ। त्यो कथा जहाँ सुरुवातदेखि आजको यात्रासम्म चलिरहेको छ चिन्न र चिनाउनको लागि, किनकि आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। हामीले आज निदाएका छौँ, अझ हामीले यस्तो अवसर पायौँ, उहाँहरूसँगै आएर आज यो गफगाफ गर्दैछौँ। रियल स्टोरी टाइममा त्यो कथा निकाल्छौँ जुन सुनिएको छैन, सुनाउन सकिएको छैन, सुन्न चाहेर पनि भन्न सकिएको छैन, त्यो कथा सुन्नेछौँ आज आफ्नै बारेमा।
हामीसँग आज हुनुहुन्छ डाक्टर राधा पौडेल। उहाँसँगको यो विशेष कुराकानीपछि अबको आयाम पक्कै बदलिनेछ, किनकि जति म उत्साहित छु, मलाई विश्वास छ यहाँहरू पनि हुनुहुनेछ। अबको कुराकानी उहाँसँग, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ हजुरलाई प्रस्तुतिमा। अरू बेला हामीले हाम्रो स्टुडियोमा भन्थ्यौँ, आज हामीले यो मौका पाएको छौँ, हामी अझै पनि प्रफुल्लित छौँ अनि धेरै धेरै धन्यवाद।
Thank you so much, आउनु एकदम आभारी छु।
रियल स्टोरी टाइमको टिमको तर्फबाट welcome to the show भन्छौँ।
हस्, धन्यवाद।
आज अब मैले अघि नै भनिहालेँ होइन, आफूले आफूलाई चिन्ने प्रयासको कुराकानी गर्दैछौँ। डाक्टर मात्रै भन्न चाहेँ किनभने हजुरको कुराकानीपछि हजुरलाई नचिन्ने नदेख्ने कमै हुनुहुन्छ।
त्यस्तो त होइन।
चिन्न चाहेर पनि नचिन्ने अर्कै कुरा भयो, तर नदेखेको व्यक्ति कमै हुनुहुन्छ होइन। सुरु नै यस्तो प्रश्नबाट गर्न चाहेँ मैले, डिग्निफाइड मेन्स्ट्रुएसन एउटा टर्म त हामीले लगाउने ताज नै भइहाल्यो होइन, त्यसलाई अब डिग्निफाइड बनाउनेमा सबैभन्दा इम्पोर्टेन्ट रोल हजुरको छ। त्यसका बावजुद पनि के सोध्न चाहेँ भने आजसम्मको यो यात्रामा नारी भएर, छोरी भएर, दिदी बहिनी म्याम जे भएर हजुरले कुनै दिन पनि पिरियड रोक्ने मेडिसिन युज गर्नु भएको छ?
महिनावारी रोक्ने त मैले कल्पना पनि गर्दिनँ।
गर्नु भएको छैन? गर्ने कि नगर्ने?
नगर्ने, किनभने महिनावारी भनेको चाहिँ प्राकृतिक कुरा हो नि त, यो प्राकृतिक कुरा हो। यो चाहिँ यसको हेर्दाखेरि हामीले रगत बहेको देखे पनि यसको सबै नियन्त्रण सबै चिजहरू चाहिँ मस्तिष्कबाट भइराखेको हुन्छ कि होइन। अनि त्यो यस्तो आफ्नै तरिकाले ब्यालेन्स भएर जसरी घाम बिहान हुन्छ राति हुन्छ होइन, त्यो रिदम छ नि त चक्र, त्यस्तै चक्रबाट आइराखेको हुन्छ कि यो पनि। यदि मैले महिनावारी रोकेँ अथवा कसैले रोक्यो केही बहानामा, औ चाडबाड बिहा केही बहानामा महिनावारी रोक्यो भने त्यो निरन्तर बगिरहेको जुन त्यो चक्र छ त्यसमा चाहिँ फेरबदल आउँछ नि, बदलाव आउने भयो। त्यो बदलाव आउने बित्तिकै तपाईँको चाहिँ तुरुन्तै हाम्रो महिनावारीले चाहिँ यो टाउको कपालदेखि खुट्टाको नङसम्म यसले असर गर्छ कि महिनावारी हर्मोनको कुरा होइन। अनि त्यसले सम्पूर्ण उसमा चाहिँ फरक ल्याउँछ के। अब टाउको दुख्ने, वकाक लाग्नेदेखि लिएर महिनावारी नै बन्दै हुन्छ भन्ने पनि हुँदैन, उतिखेरै हुने अथवा 2-4 दिनमा हुने अथवा 2-4 महिनै लाग्ने अथवा अरू खालको कुनै कन्डिसनहरू ल्याउने थुप्रै चिजहरू हुन्छ। त्यही भएर म चाहिँ मर्यादित महिनावारीमा काम गर्ने मान्छे, त्यो त मेरो कल्पनामा पनि आउँदैन क्या त्यो।
हजुरले आफूले गर्नु भएको छैन, पक्कै पनि जति भेट्नु भएको छ उहाँहरूलाई नगर्नु नै भनेर सल्लाह दिनुहुन्छ।
मैले मेरो जुन मर्यादित महिनावारीको चाहिँ, मर्यादित महिनावारी त एउटा सिद्धान्त हो नि त। यो सिद्धान्तले चाहिँ हाम्रो जीवनको हामी जहाँ जहाँ छौँ त्यही त्यही आयामहरूमा यसको सम्बन्ध हुन्छ के। उदाहरणको लागि कृषि, शिक्षा, स्वास्थ्य, खेलकुद होइन, यो सबै हुँदाखेरि अनि चाडबाड, रीतिरिवाज, संस्कृति, राजनीति यो सबैमा आउँछ नि त। अनि कसैले सोध्नुभयो अथवा मैले कतै तालिम गरेँ, मर्यादित महिनावारीको तालिम गरेँ भने यो कुरा स्वतः आउँछ के। हामीले आफूलाई नै अमर्यादित बनाउन भएन। महिनावारीको रगत भनेको शुद्ध पवित्र रगत हो। त्यसै कारणले गर्दा यो रगत आउँदाखेरि हामी बिहा गर्दाखेरि होस् अथवा पूजा गर्दाखेरि होस् हामी चाहिँ नराम्रो हुँदैनौँ। हामी त यो संसारलाई करिब 3 लाख वर्षदेखि निरन्तर रूपमा अगाडि बढाउने प्रक्रियामा सहभागी हुन पाएका छौँ। प्रकृतिले दिएको हो, हामीले छानेर पाएको त होइन। तैपनि जे पायौँ प्रकृतिले त्यो त गजबको कुरा पाएका छौँ। अनि यसलाई चाहिँ दुःख दिने अथवा यसलाई चाहिँ बाधा अडचन ल्याउने चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। तपाईँलाई यो औषधिको मात्रै कुरा होइन, चाडबाडको मात्रै कुरा होइन, कतिपय सन्दर्भमा सहरमा र गाउँमा दुवै ठाउँमा चाहिँ औषधि खाएर महिनावारी लामो समयसम्म रोक्ने अथवा कम गराउने, महिनावारी सुकाउने। एउटा चाहिँ उमेर पुग्दै गएर सुक्छ, एउटा पाठेघरै अपरेसन गरेर पाठेघरै निकालिसकेपछि महिनावारी सुक्ने भयो, रजोनिवृत्ति, मेनोपज, सर्जिकल मेनोपज। अर्को चाहिँ मान्छेहरूलाई यो जुन विभिन्न खालका महिनावारीको विभेदको कुराहरू अभ्यास छ नि, जुन बार्न पर्ने कुराहरू, त्यसले गर्दा दिक्क भएर मान्छेहरूले औषधि खाएर यसलाई चाहिँ के अरे
कति बसिराख्ने झमेलामा
झमेलामा भन्ने टाइपले गरेकोहरू हुनुहुन्छ। अनि त्यसै कारणले गर्दा मर्यादित महिनावारीको जुनसुकै सवाल बहसमा आउने कुरा हो यो। यो जबरजस्ती रजोनिवृत्ति बनाउन खोज्नु अथवा चाहिँ कुनै चाडबाडको बहानामा गराउन खोज्नु यो आफैमा एक प्रकारको चाहिँ हिंसा हो।
यो हिंसा हो, यो मानव अधिकारको हनन हो, यो मर्यादा विपरीत छ, यो मर्यादित महिनावारी भएन भनेर यो चाहिँ स्वतः एउटा हाम्रो बहसमा आउने कुरा हो।
आइरहेछ, चर्चा भइरहेछ, कतिले बुझिरहनु भएको छ, कतिलाई बुझाउन बाँकी नै छ होइन। अब पहिलो स्टेप त हजुरले आफैले लिनु भएको थियो, जति बेला हजुरको महिनावारी चलि नै राखेको थियो होइन। अब सम्झिन दुःख लाग्ने पल, तर हजुरले आफैले दागबत्ती पनि दिनुभयो। त्यो अहिले भन्दा सायद कति वर्ष अगाडि?
करिब 16 वर्ष अगाडि।
16 वर्ष अगाडि। 16 वर्ष अगाडिको समयमा त अहिले जति च्यालेन्ज छ त्योभन्दा 10 टाइम्स बढी च्यालेन्ज थियो होला सायद।
एकदमै थियो। अब एक प्रकारले महिनावारीको बारेमा चाहिँ मैले त्यस्तो खालको वातावरण बनाइसकेको थिएँ घरमा, किनभने मैले करिब 7 वर्षको उमेरमा महिनावारी थाहा पाएँ। आमाको यस्तो तिघ्रामा रगत बगिरहेको थियो। अनि म चाहिँ एकदमै आत्तिएँ क्या, डराएँ, किनभने मेरो यहाँले पनि दाग छ कि त्यो हँसियाहरूले तरकारी काट्दा, घाँस काट्दा काटेको हुन्छ नि त।
डराउनु भयो।
अनि त्यतिखेर त अब 40-45 वर्ष अगाडि त हामी त खरानीमा भाँडा माझ्ने हो, गोबर फाल्ने हो होइन, भैँसी गाई होइन। अनि त्यो यस्तो चराउने के त्यो होइन। अनि मलाई यति काट्दा यति रगत आउँदा यस्तो दुख्छ, मर्छु जस्तो हुन्छ, तुरुक्कै पिसाब आउला जस्तो हुन्छ। आमालाई त यत्रो रगत आइरहेछ, अब आमा बर्बाद हुने हो। म स्वार्थी भए होला के खासमा, आमा केही हुनुहुन्छ, नराम्रो चिज हुन्छ, आमा नभएपछि कसरी म बाँच्ने भन्ने होला जस्तो लाग्छ, स्वार्थी भए होला। तर त्यतिखेर आमाले मलाई जुन खालको जवाफ दिनुभयो नि, यो महिनावारीको रगत फोहोर रगत हो, अशुद्ध रगत हो, भगवानको पापले गर्दा भएको, तिमी पनि ठुलो भएपछि यस्तै हुन्छ, सबै केटीहरू हुन्छन्, जुन जवाफ थियो नि, त्यो चाहिँ मेरो जिन्दगीको पहिलो प्रश्न हो कि पहिलो घटना हो कि जसले चाहिँ मलाई आजसम्म यहाँ लिएर आयो होइन। अनि त्यसपछि म सँगसँगै के कुराहरू पनि हेरेँ भने आमा महिनावारी हुँदाखेरि बालाई छुन नआउने, आमाको थाल कचौरा गिलास छुट्टै, अनि माझेर आँगनको त्यो डिलमा छेउमा सुकाउने होइन, आमाको ओछ्यान छुट्टै, गुन्द्री छुट्टै, लगाउने लुगा छुट्टै, अनि त्यो पोको बनाएर छुट्टै, त्यो गाईबस्तुसँगै लगेर राखेको, त्यो सबै देखेँ नि त मैले। अनि सँगसँगै के देखेँ भने अब केटाकेटीमा चाहिँ अब मेरो पालामा मेरो परिवेशमा चाहिँ म विशेष गरिकन स्कुल, घर र जङ्गल, खेतीपाती, मेलापाता भन्दा अरू थिएन नि त। अनि जहाँ जाँदाखेरि पनि पुरुषहरूले चाहिँ महिलाहरूलाई ठुल्ठुलो स्वर गरेको देखेँ कि बिना कारण, कारणै केही छैन, त्यही पनि जिस्काउने कुरा होस् अथवा चाहिँ हेप्ने कुरा होस्, त्यो देखेँ ए महिनावारी हुनेहरूलाई चाहिँ हेप्ने रहेछ, यो महिनावारी हुने व्यक्तिहरू चाहिँ सानो, महिनावारी नहुने व्यक्तिहरू ठुलो रहेछ भन्ने खालको भइसकेपछि मलाई यस्तो अत्यार लाग्यो नि, मलाई बाँच्नै मन लागेन के यो महिनावारी हुन्छु मैले यस्तै गर्नुपर्छ, आमाले जस्तै के अरे पूजाआजा गर्न नपाउने, छुट्टै खाना बस्नु, सबै कुरा छुट्टिन पर्ने होइन।
भाग्नु पनि भयो।
म अत्तालिएर अनि म चाहिँ करिब 9 वर्षमै म मर्न भनेर हिँडेको मान्छे, तर अब विभिन्न कारणले मरिएन। तपाईँसँग गफ गर्न पाइरहेको छु, त्यो आफैमा सुखद कुरा हो होइन। अनि तर मनमा चाहिँ एक प्रकारको यस्तो पिर, डर, अत्यास लाग्ने कि मलाई। म त एक्लै भएको त भाकल गर्ने हेर्ने भगवान्को त्यो मेरो घरबाट पारी चाहिँ त्यो पानी धारा खिच्न जाने बेलामा त्यो देवीथान भन्ने छ कि हामीले हाम्रो नजिकबाट देखिने, टाढै छ तर पनि घरबाट देखिने, त्यो देखिने बित्तिकै भाकल गरिहाल्ने होइन। मन्दिर त्यो फोटोहरू टाँसेको हुन्छ नि, फोटोहरू हुन्छ नि, त्यो भाकल गरिहाल्ने कि म मर्न कसरी मर्ने, राम्रो तरिका के हुनसक्छ मर्ने तरिका, म छोरा कसरी भएर जन्मिन्छु, अथवा चाहिँ मेरो म चाहिँ महिनावारी नै बन्द कसरी गर्न सकिन्छ, त्यस्तो खालको मात्रै आइरहने कि एकदमै एकदमै चिन्तित, एकदमै चोट, एकदमै आफू चाहिँ एकदमै त्यो साँचो अर्थमा म चाहिँ मान्छे हुनै पाइरहेको थिइनँ कि मलाई त्यो मान्छे भएको महसुस, त्यो स्वतन्त्र हुनुपर्ने होइन, म एकदम सुरक्षित हुनुपर्ने, त्यो बच्चा बेलामा त्यस्तो हुनुपर्ने नि, त्यो चिज चाहिँ मलाई भएन क्या त्यो महिनावारी थाहा पाइसकेपछि होइन। अनि त्यसपछि समय त गुज्रियो हेर्नुहोस्, 14 वर्षको उमेरमा पहिलोपटक महिनावारी भएँ। अनि घरबाट भागेँ के म 5 दिन होइन। ए महिनावारी भएको भन्ने थाहा पाउने बित्तिकै त्यो थोत्रो घर अवस्था लाउने स्कुलको ड्रेस, एउटा ड्रेस लगाइरहेको छ, अर्को ड्रेस त्यतिखेर त्यही स्कुलको ड्रेस त हुन्छ सबै चिज गर्ने, त्यो बोकेर म हिँडेको कहाँ जाने पनि मलाई थाहा थिएन।
हजुरलाई आफू महिनावारी भएँ भन्ने चाहिँ थाहा भयो?
मलाई त्यो बाटोमा आउँदाखेरि, स्कुलबाट आउँदाखेरि त्यो के के लागे जस्तो, हिँडे जस्तो, सुल्ल गरे जस्तो, के के जस्तो फिलिङ भइरहेको थियो क्या, भइरहेको थियो। तर मलाई महिनावारी भनेर पटक्कै दिमागमा आएन। अनि आएर त्यतिखेर हाम्रो चाहिँ खाल्टे चर्पी, त्यो चर्पी भनेको चाहिँ तपाईँको लङ टोइलेट गर्न जाने बेला मात्रै प्रयोग गर्ने, पिसाब चाहिँ फेरि सर्ट टोइलेट गर्ने बेलामा घर पछाडि, घर पछाडि घर पनि थिएन त्यतिखेर होइन, पछि मात्रै छिमेकी भनेको घर पछाडि यत्तिकै जाने त्यस्तो टाइपको प्र्याक्टिस थियो अथवा जहाँ हुन्छ त्यही होइन।
जहाँ मिल्छ।
अनि के अरे जब मैले त्यो आफ्नो हातमा बोक्ने के अरे किताब लिएर आएर पिँढीमा राखेँ अनि घर पछाडि गएर सुसु गर्न बस्दाखेरि मैले रगत देखेँ। अनि आमाको त्यो रगत याद आयो, पक्कै महिनावारी हो यो भन्ने भयो। अनि त्यसपछि त्यो भित्र छिरेर त्यो आफ्नो घर बस्दा लाउने स्कुलको ड्रेस बोकेर निस्केको म होइन। बाआमा मेरो दिदी घर हुनुहुन्थ्यो, बाआमा हुनुहुन्थेन, दिदी हुनुहुन्थ्यो। दिदीहरूसँग पनि भयङ्कर डराउने त्यतिखेर, किनभने त्यो अर्डर हुन्थ्यो क्या, त्यो कसले चाहिँ कसले भनेको मान्ने। फेरि हाम्रो घर एकदम कडा खालको थियो, छोरी छोरी भएको अलिक गरिब होइन। अनि त्यो हिसाबले चाहिँ बाआमाले अनुशासनमा राख्न चाहने, अब गरिब भएर पनि छोरीहरूलाई पढाएको छ होइन। अब त्यो फरक काम गर्न खोज्दाखेरि त बाआमाहरूलाई पनि प्रेसर हुँदो होला, सायद दबाब थियो होला समुदायबाट।
त्यति बेलाकै ठुलो एक्सन हो त्यति बेला।
अनि हाम्रो अनुशासन धेरै, अनि म दिदीहरूसँग पनि डराउनु पर्ने, तर म एक सेकेन्ड पनि मैले खाली गरिनँ कि त्यो पोको कपडा लिएर अनि म चाहिँ हिँडिहालेँ। तर कहाँ जाने मलाई पटक्कै थाहा थिएन। अनि जबसम्म बा दुध बेचेर फर्किने बा भेटिने बाटोसम्म चाहिँ म कुद्दै कुद्दै छेकिँदै छेकिँदै होइन, टाढाबाट हेर्ने, झाडीमा पस्ने, सरुवा भन्ने हुन्थ्यो, झाडीमा पस्ने।
देखिन्छ कि भनेर
अनि त्यसपछि बा आमा छैन, देखिनु भएन कुद्ने। अनि बाटो फेरि यसो क्रस हुन्छ नि त बाटो, अनि फेरि त्यो बाटो पुगिसक्यो अब फुत्त पो आउने हो कि साइकल लिएर होइन। त्यसो गरी गरी म आधी बाटो गएँ। आधी बाटो गइसकेपछि कहाँ जाने थाहा छैन। अनि बसेँ, रोएँ, थाकेँ, सबै कुरा भइसक्यो नि। अनि थाकिसकेपछि अब घर फर्किन पनि सकिँदैन, त्यो चिज फेरि मलाई लगेर अर्काको घरमा धनसारमा लगेर 21 दिन राख्छन् होइन, घर जानु त छँदै छैन।
राखिदिन्छन्।
अब मर्नु पनि सकिएन, एकचोटि असफल भइसकेँ, मर्ने उपाय त्यहाँभन्दा बढी थाहा नै छैन। अब के चाहिँ गर्ने, कहाँ चाहिँ जाने थाहा नै छैन क्या। ठुलो दिदीको बिहा भएको थियो, भिनाजु र बासँग चाहिँ साइकलमा गएको, एक्लै कहिले पनि गएको थिइनँ। अनि बस्ती पनि पातलो थियो, तर के थियो भने स्कुल थियो, बाटोमा एउटा आँखा अस्पताल भर्खर बनेको थियो। अनि मैले just I make the map क्या, नक्सा बनाएँ क्या, यहाँबाट कलबोर्ड थियो, यस्तो यस्तो गरेर त्यहाँ रोएर थाकिसकेपछि त्यो बनाइसकेपछि म दिदीको घर गएर 5 दिनपछि 5 दिन बसेर फर्केको। अनि त्यतिखेर चाहिँ मेरो बाको चाहिँ ठुलो भूमिका छ के। बाले मलाई त्यो भागेर जाँदा 21 दिन पुऱ्याउनु पर्ने नियमलाई 5 दिन बनाइदिँदाखेरि होइन, अनि आएर सबै पाँचौँ दिनमा त्यो भिनाजु पिँढीमा बस्दा बस्दै आमासँग गफ गर्दा गर्दै मैले त्यो सबै छोइनँ कि।
छोइदिनु भयो हजुरले।
त्यतिखेर त एउटै मात्रै कोठा, एउटा कुनामा स्टोभ के अरे भान्सा, अर्कोमा खतरा खुतुर राख्ने भण्डार जस्तो, अर्कोमा ओछ्यान त हो नि, त्यस्तो टाइपको थियो होइन, सबै एउटै कोठामा।
किचन।
तर मैले चाहिँ त्यो पानी खाने बहानामा भान्सा छोएँ, त्यो सबै चिज छोएँ क्या मैले, ताकि मलाई त्यो छुट्याउनै नमिलोस् अब भनेर होइन। मनमा त म त एकदमै भित्र त एकदमै हताश लाग्दो हुन्डरी आइरहेको छ नि त, सुनामी आइरहेको छ नि त मलाई त। अब म आएँ भागेर गएको मान्छे होइन, अब मलाई कुट्ने होला, मलाई फेरि लैजाने होला नि त्यही धनसारमा राख्नलाई, त्यो कचक्क परेको गाईबस्तुको गोबर उ गर्ने ठाउँमा होइन।
जे पनि गर्लान् मलाई।
अनि दिदीहरू कथा सुनेर म त आत्तिएको छु नि त, अनि म त यस्तो आत्तिएको थिएँ। अनि तर भिना जानुभयो, साँझ पर्दाखेरि आमाले पनि केही भन्नु भएन, एक शब्द पनि बोल्नु भएन, बाले पनि केही प्रश्न गर्नु भएन होइन। अनि त्यो चिज चाहिँ मेरो लागि भयङ्कर ठुलो कुरा हो के। अनि पछि संजोगले सधैँ बिहा गरिदिन्छु भनेर थर्काउने बाले, अनि के अरे बिहे गरिदिने होला, म माथिको दिदी र म चाहिँ सँगै एसएलसी पास गरेको, उनै गरिदिने होला, बिहे गरिदिने होला भनेर सातो गइरहेको बेलामा बा पनि दङ्ग पर्नुभयो जस्तो लाग्छ क्या। किनभने अरू मान्छेको बच्चाहरू फेल भइरहेछ, विषय लागिरहेछ एसएलसीमा, आफ्नो चाहिँ छोरीहरू यति दुःख गरेर पढेर काम गर्दै पढ्दै होइन, त्यस्तो गरेर पनि पास भए भनेर एउटा सायद बालाई पनि उत्साह थियो होला, गर्व थियो होला।
गर्व।
अनि के अरे आफैले सूचना लिएर आउनुभयो के अरे पास भएको। अनि कहाँ पढ्ने भनेर सोध्नुभयो, मैले त सासले बोलेको के, फरेस्ट्री भनेर सासले बोलेको है। म त त्यो यहीँ पढ्ने होला दिदीहरू जस्तै गरेर नजिकै क्याम्पस वीरेन्द्र क्याम्पस पढ्ने होला जस्तो लागिरहेको थियो, बिहे गरिदिने होला, रिस उठ्यो होला धम्काउने के अरे त्यसो सोचेको थिएँ। तर बाले त्यसो भन्दा त मलाई त बाफ्रे त्यो साँच्चीकै
विश्वयुद्ध जिते जस्तो भयो।
मिराकल भन्छ नि मान्छेले, मिराकलै भयो क्या। अनि मैले बिस्तारै फरेस्ट्री भने, फरेस्ट्री चाहिँ पैसा कमाउन पाइन्छ, बालाई सहयोग गर्न पाइन्छ, आमालाई औषधि गर्न पाइन्छ, भाइ बहिनीलाई राम्रो पढाउन सहयोग गर्न पाइन्छ भन्ने लाग्यो।
पाइन्छ।
अब आफूले किताब पढ्ने बेलामा, कापी पढ्ने बेलामा कस्तो दुःख गरेको नि त।
दुःख।
अनि त्यो सोचेर भनेको अनि बाले पनि केही भन्नु भएन, पोखरै फरेस्ट्री नै भर्न लिएर जानुभएको, पोखरा जानुभएको। त्यतिखेर टेलिफोन सेलिफोन थिएन। बा चाहिँ पोखराबाट आउने बेलामा मैले सोचेको थिएँ म अब फरेस्ट्री पढ्छु होला भनेर, नाम पनि निस्केको थियो अरे। तर त्यो फरेस्ट्री क्याम्पस पढेको छिमेकको दाईहरूले म चाहिँ सानी छ, फुच्ची मान्छे, कहाँ त्यसलाई यसरी जङ्गल डाँडा काँडा गराउने, दुःख हुन्छ, यो फरेस्ट्री सजिलो काम छैन, दुःख हुन्छ, यसलाई चाहिँ नर्सिङ गरिदिउँ, जागिर पनि हुन्छ, पैसा पनि हुन्छ, खुत्रो खुत्रो काम गर्छ भनेर मलाई फेरि नर्सिङ लगेर भर्ना गर्नुभएछ। बा आएपछि थाहा पाएँ। अनि तर मैले कहिले पनि कम्प्लेन गरिनँ र मलाई लाइफमा एउटा सिङ्गल सेकेन्ड पनि रिग्रेट छैन क्या, पछुतो छैन क्या। मैले जति पनि अहिलेसम्म मैले समुदायमा अथवा आफ्नो जीवनमा, आफ्नो परिवारमा, साथीभाइलाई स्वास्थ्यकै हिसाबले गर्नुपर्ने कुरा होस् अथवा चाहिँ मैले नर्सिङमा पछि गएर चाहिँ मेरो सामुदायिक नर्समा स्पेसलाइज गरेँ ब्याचलर गर्ने बेलामा। पढ्ने बेलामा 3 वर्ष स्टाफ नर्स पढेँ, काम गर्ने बेलामा एनेस्थेसियाको काम गरेँ, बेहोस गर्ने काम गरेँ। 3 महिनाको काठमाडौँ आएर तालिम लिएर, विश्व स्वास्थ्य सङ्गठन भन्छ WHO, उसले दिएको तालिम त्यो दिएर अनि बेहोस गर्न थालेँ। झन्डै 6000 भन्दा सबै खाले हिसाब गर्दाखेरि इमर्जेन्सी परेका बच्चा महिला सबै गरेर त्यति जतिलाई गरेँ जस्तो लाग्छ अन्दाजी हिसाब गर्दाखेरि। अनि त्यसपछि मलाई चाहिँ त्यसले मलाई के सिकायो भने नै यो त अस्पताल त कति नै मान्छे आउँछन् र कति नै महिला आउँछन् र वास्तवमा समस्या त अस्पताल बाहिर छ, म अस्पताल बाहिर पढ्नु काम गर्नुपर्छ, तर कसरी गर्ने थाहा नै छैन। अनि त्यसपछि मैले ब्याचलर अफ नर्सिङ गर्ने बेलामा समुदायको नर्सिङ गरेँ। अनि त्यस सँगसँगै एमएड पनि गरेँ। अनि त्यसो गर्दाखेरि मेरो चाहिँ जति पनि अहिले काम गरिरहेको छ, एक प्रकारले भन्यो भने मेरो सामुदायिक नर्ससँग पनि मिल्छ, सँगसँगै अरू अरू पढाइ पनि गरियो कसरी गर्ने भनेर। तर मलाई चाहिँ त्यो पढ्ने सिलसिलामा जुन नर्सिङले महिनावारीको रगत सफा शुद्ध पवित्र रगत, यो रोग होइन भन्ने कुरा सिकायो र त्यसले मलाई यस्तो चाहिँ आत्मविश्वास दियो कि मैले त्यो कुरा चाहिँ सार्वजनिक जीवनमा भन्न सकेँ के। मैले मेरो बाबाआमासँग म रिसाएँ पनि, पहिला दुखी पनि भएँ, गुनासो नि गरेँ, तर त्यो थाहा पाइसकेपछि फेरि मैले आफैले सोचेँ मेरो बाबाआमाको दोष होइन, मेरो बाबाआमा स्कुल जानु भएन, क्याम्पस जानु भएन, अक्षरै चिनेको छैन होइन।
त्यही त।
त्यस्तो बाबाआमाले समाजले जे सिकायो त्यही कुरा सिकाउनु भयो, उहाँहरूको दोषै छैन। अब चाहिँ मैले चाहिँ त्यस्तो बाबाआमाले मलाई पढाइसकेपछि मैले चाहिँ यसका बारेमा बोल्नुपर्छ भनेर सबभन्दा पहिला पढाएको पनि बाबाआमालाई नै हो। छुट्टीमा घर गएर नक्सा बनाएर, मलाई नक्सा बनाउनु पनि मनपर्छ क्या पाठेघरको बनाएर, अनि त्यसपछि तपाईँहरूले दिदीहरूलाई दुःख दिएर भनेर झगडा गरेँ एक प्रकारको होइन, त्यो नाटकीय झगडा भनौँ न। मेरो नाटकीय झगडा मेरो बाबाआमासँग धेरै हुन्थ्यो, अझै बा आमासँग भन्दा बासँग धेरै हुने के। के अरे स्कुल किन पठाएको त मलाई, स्कुलमा मैले गएर पढेको कुरा आफूले पढ्न पाइनँ, दुःख पायो, धोका भयो भनेर चाहिँ पढ्न पठाउने, अनि मैले पढेर आएको कुरा चाहिँ नमान्ने, किन मलाई किन पठा, त्यस्तो टाइपको भएर मेरो चाहिँ नोकझोक चाहिँ बासँग बच्चैबाट धेरै हुने के।
त्यो चाहिँ मायाले घुर्काइले होइन,
फेरि बासँग बाको दुधको हिसाब गर्न पनि फेरि बालाई मै चाहिने। अनि त्यो हुँदाखेरि मैले त्यो नोकझोक गर्न पनि दिदीहरूले भन्दा मैले चाहिँ बढी सक्ने के। अनि पछि त नर्सिङ पढिसकेपछि त मलाई एक प्रकारको बोल्ने कुरामा आत्मविश्वास भयो, पैसा कमाउन थालियो सानैमा, 1900मा, 19 वर्षमा 1920 को तलब पैसा भयो।
त्यो त भयङ्कर हो,
भयङ्कर हो। बालाई सहयोग गर, भाइ बहिनी, आमाको औषधि होइन, घर व्यवस्थापन सबैमा भयो। त्यसपछि त्यसले आत्मविश्वास दिँदै गयो र मैले पब्लिक लाइफमा बोल्दै गएँ। त्यतिखेर मेरो एरिया क्षेत्र थोरै थियो, मैले जो जोसँग सङ्गत गर्दै गएँ, भन्दै गएँ, गर्दै गएँ, जे सकिन्थ्यो त्यही गर्दै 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 गएँ। बिएन गर्ने बेला, नर्सिङ पढ्ने बेलामा, ब्याचलर गर्ने बेलामा महाराजगञ्ज नर्सिङ क्याम्पस पढ्दा मैले चाहिँ महिनावारीकै बारेमा थेसिस गरेँ। अनि थाहा पाएँ कि यो त मेरो मात्रै समस्या होइन रहेछ, बागलुङ पर्वत, पोखरा, अथवा लमजुङ, चितवनको कुरा हुँदै होइन, गरिबको शिक्षाको कुरै होइन, यो त एकदम मौनता छ, यसमा कसैले गफै गरेको छैन। यो महिनावारीको रगत शुद्ध सफा पवित्र हो, यो रोग होइन, यसै कारणले हामी सबै जन्मिएका हौँ भन्ने कुरै भनेको छैन। अरू कुरा केही चाहिँदैन, अरू कुरा जान्नै पर्दैन, यसलाई ठुलो प्रोजेक्ट पनि चाहिँदैन, मात्रै मसँग प्रतिबद्धता हुनुपर्छ भन्ने भइसकेपछि मैले गर्दै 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 गएँ, जे सकिन्छ त्यही गरेँ।
कतिपय बेला जागिर खाँदै गरेँ, कतिपय बेला जागिर नखाँदै गरेँ होइन। अनि जागिर खाने क्रममा पनि जहाँ जहाँ पुगेँ त्यहाँ त्यहाँ जहिले पनि त्यहाँ हेरेँ होइन, महिलाहरूको राजनीतिक सहभागिता, शान्तिमा सहभागिता होइन, तपाईँको चाहिँ बलात्कार चाहिँ गर्ने, न्यूनीकरण गर्ने, अन्त्य गर्ने कुरा अथवा संविधानमा कसरी समावेशी बनाउने सबै कुरा हेर्दै गएँ, गर्दै गएँ। नारा, जुलुस, के अरे भोक हडताल, आन्दोलन, हिरासत सबै कुरा भयो होइन।
आन्दोलन,
त्यो सबै चिज हेर्दाखेरि जहिले पनि मलाई खड्किने चाहिँ दुईटा कुरा खड्किने क्या। एउटा महिनावारी हुने व्यक्तिहरूलाई, पाठेघर लिएर जन्मिएका व्यक्तिहरूलाई सानो भनिरहेछन्, हेपिरहेछन्, हिंसामा पारिरहेछन्, तर त्यो कुरामा कसैले पनि बोल्दैन। प्रकृतिले दिएको महिनावारीलाई समाजले परिभाषा गर्ने बेलामा फरक खालको विभेदित बनाइदिएको छ, अमानवीय बनाइदिएको छ, अमर्यादित बनाइदिएको छ। त्यसैका कारणले गर्दाखेरि हिंसा भएको छ, बलात्कार भएको छ, राजनीतिमा सहभागिता छैन, शान्ति प्रक्रियामा सहभागिता छैन, पाउने सुविधाहरू पाइएको छैन, छोराछोरीको हुर्काइमा व्यथिति छ, यति धेरै कुरा छ। तर अन्तर्निहित कारण मुख्य जरोमै कुरा भएको छैन भन्ने भइसकेपछि अब चाहिँ अब मैले यो लागि पर्नुपर्छ भन्ने भयो।
लागि पर्नुपर्छ,
अनि सँगसँगै मैले विदेशमा पनि हेरेँ। म सन् 2008 बाट विदेश जान थालेँ होइन, फाटाफुट्टा फाटाफुट्टा जान थालेँ। जाँदाखेरि उनीहरू पनि महिनावारीको बारेमा त बार्छन्, बार्ने तरिका फरक हो होइन, नाम फरक हो, तरिका फरक हो, के अरे त्यसो त हाम्रो पनि फरक छ। जुम्ल्या छोरीहरूमा पनि बार्ने तरिका, महिनावारीको सोच त फरक हुन्छ, किनभने घर, स्कुल र समुदाय र राज्यले सुशिक्षित गर्दैन भने त बुझ्ने तरिकाहरू त आफ्नो आफ्नै पारा हुन्छन् नि त। त्यसैले जुम्ल्यामा त फरक हुन्छ भने त अरूमा फरक हुने त स्वाभाविकै कुरा हो, तर सबै ठाउँमा रहेछ। अनि विदेशमा पनि एकदमै गाह्रो, कोही कुरा गर्न चाहने
भनेपछि हजुरले देख्नुभयो त्यहाँ पनि छ, विभेद छ।
विभेद छ नि, त संसारैभरि छ। अहिले म के अरे अब अहिले त हामी यहाँबाट यो सानो कार्यालय जुन चाहिँ मेरो आवास पनि हो, यसले चाहिँ संसारभरिको साथीहरूलाई हामीले जुन दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल भनेर झन्डै कति 90 भन्दा बढी सङ्घ संस्थाहरू हामीसँग आबद्ध छन् संसारैभरिबाट।
हजुरको संसारै,
उहाँहरूलाई पढाउने होइन, युनिभर्सिटीहरूमा क्लासै लिने अथवा हामीले नै 6-6 महिनाको कोर्स, अनलाइन कोर्सहरू पढाउने अथवा विभिन्न प्लेटफर्महरूमा गएर बोल्ने अथवा अनुसन्धान गर्ने, अनुसन्धानको एडभाइजरी कमिटीमा बस्ने अथवा किताबहरू को च्याप्टरहरू लेख्ने, यी सबै कुराहरूमा चाहिँ यहीँबाट हुन्छ होइन। अब त्यो सबै अरूहरूले चाहिँ कसरी काम गर्छन्, पहिला विश्वमा पनि काम गरेनन् महिनावारीको बारेमा। सन् 1948 बाट भनेको करिब 76-77 वर्ष भयो मानव अधिकारमा कुरा गर्न थालेको। कहिले पनि महिनावारी बार्ने, महिनावारी विभेद चाहिँ मानव अधिकारको हनन हो भन्ने कुरै गरिएन के। जस्तै यो फुल भयो, यो फुलमा पानी हाल्न पाइँदैन भन्ने कुरा चाहिँ तपाईँको अफ्रिकामा पनि छ, ल्याटिन अमेरिकामा पनि छ, एसियामा पनि छ, युरोपमा पनि छ, के अरे अमेरिका क्यानाडामा पनि छ होइन। धेरै थोरै दायाँ बायाँ के के होला फरक कुरा हो। तर यो मैले पानी हाल्न नपाउँदै गर्दाखेरि मेरो त मर्यादापूर्वक जिउन पाउने, मेरो मानसिक स्वास्थ्य के भयो, मेरो मनमा त चस्स चित्त दुख्यो नि त, पानी पनि हाल्न नपाउने, फुल मरिरहेछ होइन, फुल हाल्यो भने मर्छ अरे होइन। मेरो चाहिँ म यहाँ छु, यहाँबाट जाने स्वतन्त्रता खै, मेरो हिँडडुल गर्न पाउने अधिकार खै होइन, मेरो चाहिँ जुन के अरे एउटा मान्छे भएर बाँच्न पाउने, मान्छे हुन पाउने अधिकार खै त, त्यो चिज त हनन भयो नि त। भनेपछि त 70 वर्षको इतिहासमा मानव अधिकारमा काम गर्ने अथवा चाहिँ 34-35 वर्ष जब महिला अधिकार भनेर आयो सिड, त्यतिखेर काम गर्नेहरू कसैले पनि यो विषयलाई लिनु भएन के। त्यही भएर यो आर्थिक रूपमा, राजनीतिक हिसाबमा, प्राविधिक हिसाबमा विकास हुँदै गर्दा यसका स्वरूपहरू फरक छन्, तर यो चाहिँ महिनावारी विभेद चाहिँ संसारैभरि छ। त्यसैले अब कहिले कहिले म जान्छु पनि, मलाई बोलाउँछन् पनि। अब उदाहरणको लागि म पोहोर साल नाइजेरिया भन्ने देश गएको थिएँ कि, जहाँ चाहिँ झन्डै आधी आधी जस्तो हो कि क्रिस्चियन र मुस्लिम। अनि उनीहरूले पनि हाम्रो हाम्रो झन्डै झन्डै हाम्रो जस्तै गरी महिनावारी बार्छन् कि, उनीहरूले पनि अशुद्ध भन्छन्, फोहोर भन्छन्, कमजोर भन्छन् होइन। महिनावारी हुँदाखेरि महिनावारी हुने व्यक्तिहरू चाहिँ कमजोर हुन्छन् भन्छन्। भनेपछि एउटै हो। अस्ति उसमा जुलाईमा म र साथी चाहिँ बेनिन गएको थियौँ, वेस्ट अफ्रिका। अनि त्यहाँ चाहिँ त्यो साथीहरूले, एनजिओको साथीहरूले प्रश्न गर्ने बेलामा महिनावारी भएको बेलामा भान्सामा जान हुँदैन भनिरहेको थिएन। मेरो साथी पर थियो, अनि उसले मलाई खोज्दो रहेछ, मैले उसलाई खोजिरहेको थिएँ। अनि हामी चाहिँ I contact गरेर देख्यौ हाम्रो जस्तै नै छ, किनभने यसमा कुरै भएको छैन नि त। यो महिनावारी हुनु भनेको प्राकृतिक हो, पवित्र हो भन्ने कुरा विषय त कुरै गरेको छैन नि त। जति पनि धर्महरू छ नि हजुरको, विशेष गरिकन हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, यो सबै धर्ममा महिनावारीलाई चाहिँ फोहोरसँग जोडिएको, अशुद्धतासँग जोडिएको छ के। कतै धेरै भनिएको छ, कतै थोरै भनिएको छैन। त्यसैले के अरे कुरा नभएका कारणले यसलाई हाँगाबिँगा भरिरहन्छ। अनि हामीले अहिले संसारैभरि काम गर्ने कोसिस गरेको छौँ।
लागिरहनु लागि हजुर।
दुःख छ, गाह्रो छ। संसारमा पनि कस्तो छ भने महिनावारीको काम गर्दा मैले छुट्याएँ, उहाँहरूले आजभोलि काम गर्न थाल्नु भएको छ, सन् 2012बाट काम गर्न थाल्नु भएको होइन। तर उहाँले चाहिँ महिनावारीको सरसफाइ भनेर कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ, प्याड बाँड्नुहुन्छ, चर्पीको कुरा गर्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने तपाईँले सरसफाइ सरसफाइ भनिरहनु भयो भने महिनावारी त ए फोहोर रहेछ भन्ने गयो नि त।
हजुर।
यो कपडा फोहोर भएछ, यसले धुनुपर्छ, यसलाई सफाइ गर्नु पर्यो। तर हाम्रो रगत त सफा हो नि त। बाहिर आएर कट्टुमा पेटीकोटमा छोइसके सम्पर्कमा आइसकेपछि मात्रै त्यो अरू चिज हुने हो, सङ्क्रमण हुने।
हो, शुद्ध छ।
तर भित्र त यो त पवित्र छ, नत्र त हामी कसरी जन्मिन्छौँ त हामी सबैजना, होइन?
हो।
अनि त्यसपछि तपाईँको चाहिँ के भन्छ, हाम्रो जति पनि मान्छेहरूले भन्छन् नि यो चाहिँ हिन्दूहरूमा मात्रै छ भनेर, त्यो चाहिँ गलत कुरा हो खासमा। यो चाहिँ सबभन्दा पुरानो संस्था भनेको धर्म हो। धर्मले चाहिँ यो फोहोर अशुद्ध भनेको छ।
ओके, हजुरले सबै कुरा डिटेलमा भन्नुभयो, बुझ्नु भएको छ, बुझाउन लागि पर्नु भएको छ, गरिरहनु भएको छ होइन। अब परिवारमा कुरा हुँदैन, हजुरले दिदी अनि आफ्नो आमा भएको देखेर थाहा पाउनु, हजुरलाई बुझाएर कसैले भनेको थिएन त्यति बेला होइन?
हजुर भनेन, मैले पनि सोधिनँ, उहाँहरूले पनि भन्नु लै लयमा के अन्दाज
हो, त्यो माहौल चाहिँ अब कति वर्ष, लगभग 36-37 वर्ष अगाडि जस्तो थियो, त्यसलाई ठ्याक्क बिचमा आदि पार्दाखेरि 50% अझै पनि छ होइन।
30-40 चालिसै भयो, अहिले पनि छ।
जस्तो बुक छ, स्कुलमा राखिन्छ, हेल्थ एन्ड फिजिकल भन्ने किताब छ, पढाइन्छ, तर जब मेन्सुरेसनको च्याप्टर आउँछ, जब प्रोडक्टिभ हेल्थको कुराहरू आउँछ, त्यति बेला चाहिँ त्यो माहौल अझै पनि ओहो भने जस्तो अझै पनि छ होइन। अब कसरी यसलाई सिम्प्लिफाई गर्ने?
यसलाई हजुरले भनेको कुरा ठिक हो, तर त्योभन्दा नि अगाडि जान्छु म, अगाडि होइन। हाम्रो अनुसन्धान र अनुभवले के कुरा भनेको छ भने करिब 6 देखि 9 वर्षको उमेरमा महिनावारीको अभ्यास, विभेदित अभ्यास, जस्तै आमाले भान्सामा जानु भएन, पूजा गर्नु भएन, अथवा चाहिँ महिनावारीको सामग्री किन्ने बेलामा लुकाई लुकाई किन्नुभयो होइन, अथवा चाहिँ महिनावारी भन्नु भएन के। मेरो जर्मनको साथीले भन्थ्यो के अरे स्ट्रबेरी विक भन्ने अरे के,
ए ओके, कस्तो टर्म?
म स्ट्रबेरी विकमा छु। त्यस्तो 5000वटा शब्द छ के महिनावारीलाई बुझाउने अप्रत्यक्ष शब्दहरू संसारैभरि।
किनभने त्यो डाइरेक्ट एक्सेप्ट गर्न नसक्या भएर।
महिनावारी नभनेको किनभने लाज लाज लागेर के, मौनता भएर, त्यो लाजसँग जोडिएको भएको भएर निषेध भयो नि त।
ए ओके, अह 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 अह
त्यो कस्तो होला, कस्तो नराम्रो मान्छे होला के महिनावारीको कुरा गरिरहेछ भन्छ नि त मान्छेले त।
अह अह
अनि हाम्रोमा पनि धेरै जसो साथीहरूले चाहिँ महिनावारी नभनेर, नेपालीमा महिनावारी नभनेर, इङ्ग्लिसमा मेन्सुरेसन नभनेर चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, पिरियड भन्नुहुन्छ अथवा चाहिँ मिन्स भन्नुहुन्छ, के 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 भन्नुहुन्छ नि त। त्यो सबै चिज चाहिँ महिनावारीसँग डराइराखेको हो नि त होइन। अब त्यस्तो चिजहरू चाहिँ आमा, दिदी, फुपूहरूबाट उहाँहरूले 6 देखि 9 वर्षको भित्रमा चाहे पाठेघर लिएर जन्मिएको होस्, चाहे नलिकन जन्मिएको होस्, अथवा छोराछोरी सजिलो गरी बुझ्नको लागि उहाँहरूले थाहा पाउनुहुन्छ। थाहा पाइसकेपछि छोरीहरूलाई के लाग्छ भने ए म चाहिँ अब 5-7 वर्षपछि म महिनावारी हुन्छु, म चाहिँ सानो हो, मैले बालाई छुन हुन्न, दाइलाई छुन हुन्न, पूजा गर्न हुन्न, के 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 भनेको हुन्छ होइन। अनि छोरालाई के हुन्छ भने म त कहिले पनि महिनावारी हुन्न, म त पावरफुल शक्तिशाली हो नि, दिदी यति ठुलो मान्छे हुन्छ, उसलाई पनि पाट्टा पिट्यो जिस्कायो होइन, अनि त्यो गिलास माझ न भने नि तै माझ भन्यो। त्यस्तो खालको चिज चाहिँ महिनावारीको विभेदको अभ्यासले निर्माण गर्ने रहेछ होइन। तपाईँको बच्चाले 6 वर्षको उमेरमा एक कक्षा पढ्ने बेलामा महिनावारी विभेद जान्दछ, यो फोहोर भन्ने जान्दछ, त्यही भएर आमाले पूजा गर्नु भएन भन्ने जान्दछ भने तपाईँले पढाउनु पनि त्यही बेलामा पढाउनु पर्यो नि।
सुरुवाती क्षणमै उसलाई सिकाउन पर्यो यस्तो हो भनेर।
सुरुवात तपाईँको एकदमै एकदमै गर्ने भनेको चाहिँ घर घरमा आउने हो, तर घर घरमा त अब यस्तो यो जकडिएर बसेको कुरा घर घरमा एकैचोटि जान असम्भव छ।
सकिँदैन हो,
तर कहाँबाट जाने त भन्दा स्कुलबाट जाने। अघि हजुरले भने जस्तै गरेर विद्यालयबाट जाने, विद्यालय शिक्षाबाट जाने, तर कहाँबाट जाने त भन्दा 6 क्लासमा गएर होइन के, 6 वर्ष हुँदाखेरि गर्ने, ताकि आमा महिनावारी हुनुहुन्छ,
होइन, 6 वर्ष हुँदा चाहिँ गर्नुपर्छ। उसले थाहा पाउनु पर्यो।
मबाट म सिक्ने बेलामा महिनावारी सिक्नु पर्यो के, मबाट मकैं होइन के, मबाट महिनावारी सिक्नु पर्यो के। मैले बुझाएँ।
बुझाउनु
अनि त्यसपछि बच्चाहरूलाई गीत पनि त्यस्तै गर्नु पर्यो कि मबाट महिनावारी, मबाट महिनावारी चलिरहेछ संसार भएर महिनावारी, यस्तो ऱ्याम्सहरू गाउनु पर्यो कि बच्चाहरूले।
ए हो हो।
अङ्ग्रेजीमा पढ्ने रहेछ भने B for blood, menstrual blood, I am a boy, I am a girl, I am a transgender, whoever I am, I born with the menstrual blood, B for blood. त्यसरी मान्छेहरूलाई चाहिँ त्यो जुन हाम्रो भाष्य छ नि, भाष्य चाहिँ चेन्ज गर्नु पर्यो, तब मात्र हामीले समानता प्राप्त गर्न सकिन्छ।
ओके।
जुन त्यो छोरी र छोराबीच जुन यस्तो खालको खाडल छ अथवा पितृसत्ताको जग त्यहाँबाट बनेको छ, पितृसत्तालाई भत्काउने भनेर भाषण गरेर भत्किँदैन क्या, समानता ल्याउनु पर्छ भनेर किताब संविधानमा लेख्दैमा आउने होइन।
भएन हो।
अक्षरहरूले हामीलाई न्याय दिँदैन। न्याय दिनको लागि हामीले अभ्यास गर्न पर्यो।
हो।
अभ्यास गर्नको लागि एक कक्षा पढ्ने स्कुलले चाहिँ पढाउनु पर्यो क्या, स्कुलको भित्ताले पढाउनु पर्यो। स्कुलमा म अधिकांश स्कुलहरूमा जाने बेलामा स्कुलले के भन्छ भने Einstein is the father of the science लेख्छ के, अनि मलाई कस्तो खसपस लाग्छ के। अनि मैले बोल्ने बेलामा म भएको भए, म प्रिन्सिपल भएको भएदेखि यसलाई चाहिँ आइन्स्टाइन चाहिँ महिनावारीको रगतले जन्मिएका हुन्, उनी विज्ञानका प्रवेता हुन् अथवा फादर हुन् भनेर लेख्थेँ भनेर भन्छु। अनि कतिपय ठाउँमा परिवर्तन पनि गर्नु भएको छ।
हो हो।
भनेपछि हामीले त्यो महिनावारीलाई चाहिँ लुकाको लुकाइ लुकाको लुकाइ गरिराखेको छौँ।
ओके, लुकाउने होइन, यसलाई नर्मलाइज चाहिँ गर्न पर्यो, बाहिर निकाल्न पर्यो।
यसको फ्याक्टको कुरा हो, नेचरको कुरा, नेचरलाई सेलिब्रेट गर्नु पर्यो क्या, हामीले उत्सव मनाउन पर्यो।
हो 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 हो
उत्सव मनाउने भनेको मैले केक काट्ने भनिरहेको छैन है, मैले भनेको यो महिनावारीको कारणले गर्दा छोराहरू जन्मियो नि त, उनीहरू जन्मिएकोमा चाहिँ यसलाई उत्सव मनाउनु पर्दैन।
भएन हो।
उनीहरू महिनावारीले जन्मिएको, रगतले जन्मिएको छ, उनीहरूले दिदीलाई महिनावारी भएर छुट्टै कोठामा राख्दा, भान्सामा आउनु नदिँदा, तिर्खा लागेको बेलामा खाना नपाउँदा, ऊ चाहिँ व्रतबन्धमा भाग लिन नपाउँदा ऊ रोइराखेको छ, त्यसको विरुद्ध बोल्नु पर्दैन, छोराहरू जिम्मेवारी लिनु पर्दैन, त्यो त हिंसा हो नि त, सिकाउनु पर्यो।
छोराहरूलाई हो, छोराहरूलाई पनि सिकाउनु पर्यो नि पहिला, होइन?
अब एक कक्षाकै कुरा गरौँ है त, एक कक्षामा त्यो कुरा जानियो भनेदेखि करिब 3 कक्षा 4 कक्षामा आउने बेलामा फाटाफुट्टा केटी साथीहरू महिनावारी हुन थाल्नुहुन्छ। त्यो बेलामा ऊ रुँदैन, साथी केटी साथीहरू रुँदैन, मेरो महिनावारी भयो भन्दै हिँड्छ र उसले चाहिँ कहाँ राखेको छ, कुन कोठामा महिनावारीको सामग्री राखेको पाइन्छ त्यहाँ जान्छ ऊ, अथवा साथीलाई ल्याइदेऊ भन्छ, जो जो नजिक छ उसैलाई भन्छ। छोराहरूले त्यो केटा साथीहरूले के भन्छ त भन्दाखेरि, के अरे मैले केही सहयोग गरौँ, म कुदौँ, म कुदेर ल्याएँ, पक्का पक्का तिमीहरू म फास्ट कुदेर ल्याउँछु है त भनेर उसले कुदेर ल्याउने। अथवा अँध्यारो अनुहार भयो भने महिनावारी त भएको छैन हौ होइन, म केही सहयोग गर्न सक्छु, अथवा लिकिङ भएर छ भनेदेखि सबै बेला त थाहा हुँदैन नि त, लिक हुनसक्छ।
हुँदैन।
त्यस्तो बेलामा रगत लागेको छ भने ओ त्यहाँ रगत लागेको छ, तिमी महिनावारी भयो कि, पक्कै म तिमीलाई सहयोग गर्छु भनेर त्यो खालको चाहिँ साँचो अर्थमा हामीले खोजेको समानता, हामीले खोजेको सामाजिक न्याय, हामीले खोजेको मानव अधिकार त त्यो हो नि त।
हो।
त्यो चिज गर्नका लागि हामीले एक कक्षाबाटै सुरु गर्नु पर्यो, अनि 3 कक्षामै महिनावारीको बारेमा थोरै भन्दै जानु पर्यो, अनि 3 कक्षाबाट फटाफट हुन थाल्छ, 4 कक्षामा अलि धेरै हुन्छन्, 5 कक्षामा जाँदाखेरि त झन्डै 70% हुन्छ, 5 कक्षामा जाँदाखेरि त सबै भइसक्छन्। भनेपछि हाम्रो स्कुलले अहिले के गरिरहेछ, हाम्रो सरकारी पाठ्यक्रममा चाहिँ 6 कक्षा गएपछि महिनावारीको व्यवस्थापन पढाउँछ, अनि त्यसपछि गएर प्रजनन स्वास्थ्य पढाउँछ। प्रजनन स्वास्थ्य भनेको चाहिँ यौन सम्पर्क गर्ने कि नगर्ने, सुरक्षित कसरी गर्ने, भयो भने सुरक्षित गर्भपतन कसरी गर्ने, तपाईँको चाहिँ परिवारको साधनहरू के के हुनसक्छ भन्ने आदि इत्यादि कुराहरू त महिनावारीको बारेमा कुरा गर्न नसक्नेले नसक्नेले चाहिँ त्यहाँसम्म पुग्न सकिन्छ?
गाह्रो छ त्यो त झन्।
त्यो महिनावारीलाई मर्यादित बनाइयो भने त ढोका खोले जस्तो भयो नि त। ढोका यसरी खोलियो अनि यताको कुरा पाउने भयो। तपाईँ यहाँ आउने बेलामा मैले तपाईँलाई जुन खालको चाहिँ त्यहाँ आउनुहोस् भनेर जुन खालको निर्देश गरेँ, त्यसै बाटो खुलाउँदै गएँ, त्यसरी नै ढोका खोल्नु पर्यो नि त पहिला त।
पर्यो।
होइन, भनेपछि हामीले चाहिँ हाम्रो अहिलेको पाठ्यक्रम त्यहाँ लजाउने, नपढाउने, आफै पढेर आऊ भन्ने त छँदैछ, तर त्यो बाहेक नै त्यो जुन पाठ्यक्रमको जुन चाहिँ हाम्रो भाष्य, हाम्रो जुन संवेगात्मक त्यो हाम्रो चाहिँ ज्ञान निर्माण हो, त्यो निर्माण प्रक्रिया नै अझै त्रुटि छ, त्रुटि छ। अझै तपाईँको चाहिँ योसँग कसरी जोड्नुपर्छ भने हामीले प्याड दिए मात्रै हुन्छ भन्ठानेको छौँ क्या। प्याड महत्त्वपूर्ण कुरा होइन, प्याड त टाला लाए पनि हुन्छ। अहिले संसारमा 10 प्रकारका महिनावारीका सामग्री हुन्छन्, ती सामग्री कुनै पनि चाहिँ सुरक्षित छैनन्। हामीले अझ अहिले बजारमा भएको चाहिँ प्लास्टिक र रासायनिक पदार्थ भएको प्याड त 200 देखि 1000 वर्ष लाग्छ कुहिनको लागि। लामो समयसम्म त्यो प्याड लगायो भने त्यसको रासायनिक पदार्थले हामीलाई नकारात्मक असरहरू, क्यान्सरहरू आउँछ भनेर अनुसन्धानले भनेको छ। भनेपछि त्यो कपडाको टाला लाउनु अपराध होइन, तर त्यो कपडाको टालामा झुर्का झुर्की आउनु भएन, होइन? जसरी मैले लगाउँथेँ सानोमा, लङ्गोटी नै लगाएको मैले सुरुमा, होइन? त्यो झुर्का झुर्की आउनु भएन, त्यो फुसफुस जाने खालको भएन, त्यसलाई मजाले धोएर 3 घन्टा घाममा सुकाएर, केही नछोपिकन घाममा टङ्ग सुकाएर, होइन, सकिन्छ भने आइरन गरेर लगायो भने 4 घन्टामा फेऱ्यो भने त्यो पनि समस्या छैन। तर हामीले चाहिँ कसरी भाष्य निर्माण गरिरहेछौँ भने ए बजारको प्याड लाइएन भने लाउन नसक्ने मान्छे गरिब भयो, यो चाहिँ सकेन, यो चाहिँ नराम्रो मान्छे, असभ्य मान्छे भन्ने हिसाबले भाष्य निर्माण गरिराखेको छौँ। तर वास्तवमा संसारको, हाम्रो संसारमा जति पनि सामग्रीहरू छन् ती सामग्रीहरू सबैलाई हामीले चाहिँ ध्यानपूर्वक लगाउनुपर्छ। के कुरामा ध्यान दिनुपर्छ भने लगाउँदै गर्दा उसलाई हानि पनि हुन भएन र ऊ कुनै पनि त्यो महिनावारी नभएको 25 दिन 24 घन्टा गरिने जुन क्रियाकलापहरू छन् नि, छुने, खाने, हिँड्ने, डुल्ने सबै त्यो काम चाहिँ महिनावारी भएको 5 दिन पनि गर्न पाउने अवस्था हुनु पर्यो क्या। ऊ चाहिँ त्यहाँ विभेद भइरहने, छुट्टिरहने, होइन? अनि त्यो ओल्ड क्लासको चाहिँ एकदमै महँगो महिनावारी सामग्री ल्याएर त ऊ त मान्छे भएर त बाँच्न पाएको छैन। अनि त्यो सामग्रीले हाम्रो पृथ्वीलाई दुःख दिन्छ, हावा पानी माटोलाई दुःख दिन्छ भने जलवायु परिवर्तनलाई अझ बढावा दिन्छ भने त्यसको त के मतलब भयो? त्यही भएर हामी मर्यादित महिनावारी भनेको यो 5 दिनको रगत बग्ने कुरै होइन। यो ओम टु टोम भन्छ के, गर्भदेखि चिहानसम्म हाम्रो जति पनि आयामहरू छन्, हामी जहाँ जहाँ छौँ, जे जे गर्छौँ, त्यो सबै आयाममा हामी मान्छे भएर बाँच्न पाउनु पर्यो भन्ने कुराको चाहिँ यो ठुलो चाहिँ एउटा महाअभियान हो। खास अभियान मात्रै होइन,
महाअभियान हो। अब हामीले यति कुरा गऱ्यौँ म्याम, होइन, मलाई अलिकति छुट्टै कुरा गर्न मन लाग्यो हजुरलाई लिएर। एकदमै भर्खरको कलकलाउँदो उमेरमा नर्स बन्नुभयो, त्यो पनि त्यति बेला मान्छेलाई बेहोस बनाउने नर्स, सुन्दै एकदम भयावह थियो त्यति बेला। त्यो त एउटा छँदै थियो, देशको स्थिति नै अर्कै थियो त्यति बेला, होइन? अब यो बिचमा एकदमै सानी, अझ अब जिरे खुर्सानी पनि भनियो, होइन, कति ठाउँमा आइरन लेडी पनि भने सुनेको छु मैले। अब यो सबै टाइटललाई लिएर हिँड्दाखेरि हजुरलाई मैले दुईटा मात्रै कुरा सोध्न चाहेँ अहिले। हजुरले पहिलोचोटि एनेस्थेसिया युज गरेर बेहोस बनाउनु भएको व्यक्ति याद छ?
याद छ नि। के अरे याद भनेको सबै त्यस्तो डिटेल त छैन, के अरे वीर हस्पिटलमा ट्रेनिङको बेलामा गरेको, के अरे ढाडबाट सुई दिएर गर्ने, होइन? अनि त्यहाँ दिने कुरा चाहिँ एकदमै जोखिम हो नि त, दुईटा हड्डीको बिचमाबाट गएर त्यो दिनुपर्छ, होइन? अनि म चाहिँ सबभन्दा सानी त्यो 4 जना मध्ये पनि। अनि त्यसपछि अब दाइ दिदीहरू अनि एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ उ गरिरहनु भएको थियो, होइन? तर मैले चाहिँ त्यो सुई दिने बेलामा पनि अनि यहाँ ट्युब राखेर गर्ने बेला पनि एकैचोटि गर्न सकेँ, होइन? त्यो वीर हस्पिटलको त्यो बेड अहिले भन्दाखेरि कसैले पनि सोधेको थिएन यो कुरा।
मलाई जान्न
मलाई चाहिँ त्यो अहिले मलाई याद छ कि त्यो बेड चाहिँ मैले गरेको। के अरे त्यो बाहेक थुप्रै दियो,
अब त गनेर साध्यै
साध्य नै छैन, साध्य नै छैन।
अब त्यो समयमा त्यो एउटा नयाँ कुरा पनि थियो, आवश्यक कुरा पनि हो मेडिकल फिल्डमा, होइन? त्यो गर्नुभयो, त्यति बेला आफूले आफूलाई कसरी देख्नुभयो? कुनै समय मलाई यसरी रगत बगेको देख्दा डर लाग्थ्यो, अहिले म जीवन र मृत्युको सैयामा उभिएको मान्छेलाई केही समयलाई उसलाई उपचारका लागि म योबाट यो स्टेटमा लान सक्ने भएँ भनेर आफूले आफूलाई कतिको धाक मार्नु भएको छ?
त्यसरी त्यस्तो विधि घमण्डै गर्न पर्ने त केही गरेको होइन, सबैले गरिरहेको कुरा गरे हो। तर त्यो रगतसँग चाहिँ मेरो चाहिँ पहिले नै म एक्सपोज भइसकेको थिएँ क्या, देखिसकेको थिएँ। जस्तै
त्यही कारणले पनि धेरै डर नलाग्यो होला त्यति बेला।
हुनसक्छ। म पोखरामा स्टाफ नर्स पढ्ने बेलामा दोस्रो वर्ष चाहिँ हामीलाई उ गर्छ के सुत्केरी हुने, सुत्केरी गराउन सिकाउने हुन्छ।
ओके।
त्यतिखेर नै त्यो रगतहरू देखियो नि त। अनि म चाहिँ जहिले पनि अगाडि अगाडि गर्नुपर्ने कि मलाई। अनि त्यो रातिको ड्युटी भएको बेलामा दाइ दिदी, हाम्रै क्याम्पसको दाइ दिदीहरू हुन्छ नि त, उहाँहरूलाई भनेर अनि त्यो सी सेक्सन गर्ने बेलामा अनि म अपरेसन थिएटरमा गएर त्यो सी सेक्सन गरेको हेरेको के राति 2 बजे होइन। सुरुमा हेर्दाखेरि चाहिँ त्यो बच्चा निकाल्ने बेलामा चाहिँ मलाई अलिकति भित्र चाहिँ डर रहेछ के, म केही हुन्छ कि राति 2 बजे होइन भने जस्तो लागिरहेको थियो।
यस्तो देखिरहेको छु।
अनि त्यो डक्टर पनि होचो पिर्का राखेर अपरेसन गरिरहनु भएको थियो होइन, म पनि होचो पिर्कै राखेर हेरिरहेको थिएँ, अलिअलि विद्यार्थी अलिअलि सहयोग पनि गरिरहेको थिएँ होइन। अनि त्यो बेलाबाट हजुरको चाहिँ जुन अपरेसन गर्ने बेलासम्म आउँदाखेरि त एक प्रकारको बानी परिसकेको थियो होइन,
युज टु भइसक्नु भएको थियो जोस।
मलाई कस्तो थियो भने म एकदमै दुईवटा कुरामा विश्वास गर्छु कि एउटा प्रकृतिमा विश्वास गर्छु, अर्को चाहिँ विज्ञानमा विश्वास गर्छु होइन। मलाई चाहिँ हरेक कुरा अजीब लाग्ने के, अजीब लाग्ने। अनि यो अब किताबमा पढेको कुरा चाहिँ अब विज्ञानले कति अनुसन्धान गरेर भन्ने हो नि त, अनि यो चाहिँ हुन्छ अब यो बर्बादै हुने भयो भन्यो, फेरि कहिले कहिले किताबमा भनेकै कुरा पनि फेरि नभइदिने क्या फेरि होइन। त्यस्तो कुरा हुँदाखेरि चाहिँ त्यो घटना परिघटनाहरूले मलाई बलियो बनाउँदै लगेको जस्तो लाग्छ कि म पहिला एकदमै डराउँछु, एकदमै तयारी गर्छु, यस्तो हुनसक्छ, यसको साइड इफेक्ट यस्तो हुनसक्छ, यस्तो यस्तोमा। तर घटना घटिसकेपछि त त्यो स्वीकार्नुको त विकल्पै छैन नि त। तपाईँ केही नै गर्नु, तपाईँ रुनुहोस्, तर अब त्यो हाम्रो ब्रेनले गर्ने हो सबै कुरा गर्नु त, फ्रिज हुनुहोस्, भाग्नुहोस् अथवा चाहिँ आक्रमण गर्नुहोस्, जे गरे पनि तपाईँले त त्यो त के अरे त्यो हटाउन त सक्नुहुन्न नि, त्यो फेसै गर्नुपर्छ नि त।
हो हो।
त्यही भएर म यस्तो बदमास मान्छे हो कि त्यो जुम्लामा त्यो खलाङ्गामा हामीलाई पढ्दा सुन्नुभयो भने जब क्रस फायर भयो तब मैले ओढ्ने ओढेर सुतेँ होइन, त्यहीँबाट भइरहेछ।
हो, रेडी हुनुहुन्थ्यो कि जे हुन्छ हुन्छ अब भन्ने।
अब मैले स्वीकार्नुको विकल्पै छैन भन्ने टाइपको होइन।
छैन छैन।
अनि अब बेहोस गर्ने बेलामा एक दुई पटक चाहिँ मेरो आफ्नै आफै बेहोस हुने कन्डिसनहरू चाहिँ छन्। त्यो मलाई त्यस्तो त्यो अब त्यतिखेर मेसिनहरू थिएन नि त अहिलेको जस्तो।
हजुर, अँ,
अहिले त अब सबै ट्याक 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 मुटु फोक्सो सबै चिजहरू मेसिनमा हेरिबस्यो होइन।
भयो, हो
तर बिरेसन त हामीले त्यसरी नै सिकेर गएको होइन। तर भरतपुर गएर गर्ने बेलामा त केही पनि थिएन नि त, नाडी नै छाम्ने हो नि त, नाडी छाम्ने, यहाँ प्लिक प्लिक गरेको छैन, यहाँ गरेन भनेदेखि यता छाम्ने होइन, रगत कस्तो बगिरहेछ, अक्सिजनको मात्रा कस्तो पुगिरहेछ पुगिरहेको छैन भनेर त्यो सर्जरी भइरहेको ठाउँमा यस्तो यस्तो गरेर हेर्ने, रगतको कलर कस्तो छ, अनि त्यही अनुसार त्यस्तो अनुसार त्यो एकदमै एकदमै म जन्मिँदाखेरि हुर्किँदाखेरि पनि एकदमै थोरै स्रोत साधनमा हुर्किएँ होइन।
हो हो।
एउटा गरिब सामान्य परिवारमा त्यसरी जन्मिएर त्यसले त्यो कुरा सिकायो।
हो।
अनि पछि अस्पतालमा पनि केही पनि छैन हेर्नुहोस् होइन, केही पनि छैन, छामेर गरेर के अरे मैले त त्यो एउटा बच्चालाई त 2 घन्टा एम्बु ब्याग थिचेर बचाएको छु क्या। अस्ति त्यो एउटा केस आएको थियो नि पश्चिममा, एम्बु गरेर बच्चा हुर्का बचायो भनेर, त्यो मैले त्यतिखेरै गरेको थिएँ कि सबै अपरेसन थिएटरभित्र अरू सिनियर डक्टर नर्सहरूले चाहिँ छोड के कति दुःख गरेको छोड भनेर गइसक्नुभयो।
अँ अँ अँ, हो हो।
मलाई किन किन छोड्नै मन नलाग्ने के, त्यो बच्चा निकालिसकेपछि उसले सास नफेरिन्जेल त मेरो त आफ्नै सास नहुने जस्तो हुन्छ नि। खास त मेरो काम त बेहोस गर्ने हो, तर त्यो बच्चा लिएर बच्चालाई रुवाउने, बच्चा रोएपछि अब बच्चा ढुक्क भयो के, यसले यत्रो लगानी गरे नि त, उसले 9 महिनासम्म कम लगानी हुन्छ बच्चा पाउने कुरा होइन।
बाँच्यो भन्ने हो नि।
त्यो बच्चा बन्ने त्यो प्रक्रिया छ नि, क्या म्याजिकल छ क्या, I love it होइन। अनि त्यो चिज चाहिँ यत्रो लगानी खेर जान्छ भने त्यो नरुन्जेलसम्म मलाई एकदम टेन्सन हुने होइन। अनि एउटा बच्चा त रुन्छ भन्छु रुँदैन, 2 घन्टा भइसक्यो, यो औषधि दिएको छु त्यो गरेको छु होइन, आफैले न्याचे न्याचे गरिरहेको छु होइन। अब मसँग पनि सीमित सीमित ज्ञान त हो नि त, 3 महिना गरेको तालिम होइन।
के छ र?
अनि त्यस्तो गरेर 2 घन्टापछि बचाएको क्या त्यो बच्चा, मलाई यस्तो याद आउँछ होइन।
अबबाट थाहा पाउनु पर्यो सबैले, राधा पौडेलले मान्छे बेहोस मात्रै बनाउनु भएको छैन, बचाउने पनि काम गर्नु भएको छ होइन?
हजुर,
त्यो बेहोस बनाइ पनि बचाइकै माध्यम थियो एउटा होइन?
हो हो।
अब ठ्याक्कै सोध्न मन लाग्यो, हजुरले कुरा निकालिहाल्नु भयो, यो किताबको कुरा छँदैछ होइन?
त्यस्तो गफ त कति छ कति छ कि
अब जुन ठाउँमा हजुर त्यति समय खट्नुभयो त्यो त छँदैछ। मलाई ठ्याक्कै दुईटा तिनवटा शब्दमा वाक्य हजुरले सम्झिनुहुन्छ, हजुरलाई कस्तो धम्की आउँथ्यो त्यति बेला भनेर त्यो सुन्न मन छ मलाई।
भनेको के अरे यो महिनावारीको बारेमा कुरा गरेँ अथवा चाहिँ
जति बेला हजुर हजुर हजुरले त्यहीँ गएर मान्छे बचाउने, हेलिकप्टर बोलाउनेदेखि लिएर यावत कुरा गर्नुभयो नि होइन? धम्की त आयो पक्का नि।
धम्की त कुरै नगर, मलाई धम्की त आजभोलि पनि आइरहन्छन् होइन, तर आजभोलि त्यति धेरै डराइँदैन, साथीभाइ छन्, संयन्त्र छ, अब यत्रो त भइसक्यो, अब बाँचेरै केही गर्नु छ र जस्तो पनि लाग्छ होइन, गर्ने एक प्रकारले गरिस लाग्छ। तर त्यतिखेर चाहिँ के अरे त्यो चिज हेर्दाखेरि म आज कसरी बाँचिरहेको छु जस्तो लाग्छ क्या, म कसरी बाँचिराखेको छु।
हो।
मलाई सबै खालको धम्की आएको होइन, मारेर फालिदिन्छु अथवा बलात्कार गर्छु, तेरो लास पनि भेट्ने बनाउँदिनँ होइन, फोन गर्ने अथवा चाहिँ चिठी लेखेर पठाउने होइन, त्यो सबै सबै चिज प्राप्त भएका हुन्।
चिठी लेख्ने। यस्तो कुनै क्षण जति बेला चाहिँ ओहो भनेर अलिकति डगमगाए जस्तो?
म डगमगाइनँ। तपाईँलाई मान्छेहरूले प्रश्न गर्छन्, केटी मान्छेहरू डराउँछ भन्ने हुन्छ, म त्यस्तो साहसी भएर नडराएको होइन है, फेरि म साहसी होइन, मान्छेहरू भ्रममा नपरे हुन्छ। तर त्यो मलाई त्यो परिस्थितिले मलाई यसरी बनायो, म यसो हेर्छु कि मेरो दिदीहरूले प्रश्न नगर्न पर्ने मलाई किन प्रश्न गर्न पर्ने त्यो महिनावारी मात्रै होइन कि घरमा अरू कुरा पनि छ क्या, घरमा अरू अब बाले प्लास्टिक जलाउनु भने किन जलाउनु भएको, यसले वातावरणमा असर गर्यो, हामी यत्रो पढेको मान्छेको घरमा यस्तो गर्न हुँदैन, त्यस्तो खालको के त्यो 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 खालको छ नि।
यस्तो कुनै पनि हजुर एउटा रिभोल्युसनरी टाइपको नेचर
त्यो चाहिँ मैले जहिले पनि प्रश्न गरिरहने कुरा होइन। अनि म किन डराइनँ भने जुन त्यो जुम्ला गएर म गएको केही दिनमा एकजना महिला साल अड्केर चाहिँ रगत बगेर मेरै अगाडि मर्नु भयो नि, मैले त्यो केही नै गर्न सकिनँ नि।
हजुरले मेन्सन गर्नुभएको छ। हो।
अनि त्यो दिनको राति मैले चाहिँ प्रतिज्ञा गरेको क्या आफूसँग, मलाई आज चाहिँ त्यतिखेर त मेरो जागिर थियो नि, जागिर छ, जागिरले मलाई सजिलो बनाउँछ, अलिकति अधिकार दिन्छ, अलिकति पैसा दिन्छ, किनभने पैसाको पनि उ थियो होइन, दिन्छ। तर भोलि जागिरले मलाई नबस भन्यो, जागिर दिएन, पैसा भएन, कोही पनि भएन भने पनि मैले यो ठाउँमा बस्नुपर्छ। मेरो आमा यहीँ जन्मेको भए, आमाले बा यहीँ आउनु भएको थियो, यहीँ बिहा गरेको भए, अरू कति मान्छेले बिहा गर्दा रहेछन् कि जुम्ला गएर होइन, म यहीँ जन्मिन्थेँ, मेरो आमा पनि यस्तै हुन सक्थ्यो। त्यो जुन त्यो समानुभूति चाहिँ मलाई त्यो आइसकेपछि मैले त्यतिखेर प्रतिज्ञा गरेको थिएँ कि यो मैले रोजेको बाटो एकदमै गाह्रो छ, म त पैसा नभएर गएको होइन नि त। म भरतपुर अस्पतालमा त हजुरको बेहोस गरेको कारणले गर्दा अरूले भन्दा 25% बढी भत्ता पाउँथेँ।
बढी हुन्थ्यो हजुरको।
अनि भर्खर भर्खर नर्सिङ होमहरूमा अपरेसन हुन थालेको थियो, त्यहाँ गएर बेहोस आफैले गरे पनि अथवा सहयोगी भएर गरे पनि पैसा आउँथ्यो होइन। एकजना डक्टर हुनुहुन्थ्यो, कहिले उहाँ र मसँगै हुन्थ्यौँ, कहिले म मात्रै हुन्थेँ होइन, उहाँसँगको सहकार्यमा म एक्लै हुन्थेँ, थिएन।
भनौँ न त्यति बेला फाइनेन्सियल ब्यारियर थिएनन् हजुर, राम्रोमा भइसक्यो।
अनि म क्याम्पस पनि पढाउँथेँ, पोलिटेक्निक इन्स्टिच्युट भन्ने थियो भरतपुर भोजाड 11मा, त्यहाँ क्याम्पस पनि पढाउँथेँ। मलाई पैसाको समस्या थिएन के, इज्जत पनि भयङ्कर थियो।
थिएन।
अब म बेहोस गर्ने एकदमै सिनियर डक्टरहरूको अगाडि पनि अब के अरे मैले यसो हेरेर यो रिपोर्ट मलाई चित्त बुझिरहेको छैन, एकचोटि रिपिट गर भनेर भन्न सक्ने, मलाई त्यो म नर्स हो, तालिम लिएर बेहोस गरिरहेको छु, भोलि केही भयो भने मान्छेले मलाई गाली गर्छ, यो कागज बनाइदेऊ, मलाई यो सर्टिफिकेट देऊ, प्रमाणपत्र देऊ, यसले बेहोस गर्न सक्छ भन्ने चिठी देऊ, भोलि मलाई फेरि घेर्लान् मान्छेले, कुट्लान् भनेर अनि भन्दाखेरि नदिएर म बेहोस नगरिकन बसेको। मैले बिरामी हेऱ्यो भने म भावुक हुन्छु भनेर म ड्रेसै नफेरेको मान्छे हो क्या।
भनेर
मलाई त्यो त्यति जाइन्ट त्यतिखेरको सुपरिन्टेन्डेन्ट, मेडिकल सुपरिन्टेन्डेन्ट होइन, उहाँले बोल्दाखेरि उहाँको थुक चाहिँ मेरो मुखभरि आइरहेको थियो कि, त्यो रिसाएर बोल्दाखेरि।
गर्नु
अनि मैले चिठी नभए त गर्दिनँ भनेर भने, बिरामी नै हेरेको छैन, ड्रेसै फेरेको छैन मैले। अनि पछि तिमी अपरेसन गर्दै गर चिठी आउँछ भन्नुभयो क्या उहाँले। पत्ताकै थिएन, तर पनि अब विश्वास त गर्नु पर्यो।
पर्यो।
अनि फेरि मान्छेको दुईजनाको लाइफ छ त्यहाँ। अनि गएर बेहोस गरेर बाहिर निस्क्यो, नभन्दै चिठी बनेर आएको थियो क्या। भनेपछि त्यो साहस चाहिँ मसँग कसरी आयो होला होइन। तपाईँहरूले मलाई साहसी भन्नुहुन्छ, म साहसी होइन, तर त्यो वातावरणले परिस्थितिले मलाई साहसी बनाएको।
त्यसरी बनायो।
म त्यो आक्रमणमा भएको बेलामा मैले के अरे दाई भाउजूलाई सम्हालिरहेको छु, फकाइरहेको छु, त्यो अर्को भाइलाई भनिरहेको छु होइन, पानी खान्छौ भनिरहेको छु, त्यो भाइ बहिनीलाई कसरी तल त्यो पहल बनाएर तल पठाउने र भाइ बहिनीलाई जोगाउने, यो घर त अब आगो लाग्न थालिसक्यो, सब यताबाट धुवाँ आइरहेछ होइन।
हो
त्यो त हामी त एक प्रकारले त हामी त सबै कुरा छोडिदिएको हो नि त, मरिन्छ भनेर छोडेको हो नि त।
हो हो
अनि त्यति गर्दा पनि मैले गरिरहेको छु नि त्यो चिजहरू चाहिँ सायद म अलिकति पढेको भएर म जिम्मेवारी लिएको होला के, परिस्थितिले बनाएको होला।
हो
तर म त पुरै आर्मीको ट्रेनिङ लिएको मान्छे, सेफ्टी सेक्युरिटीको ट्रेनिङ लिएको मान्छे त होइन नि त।
होइन, हो।
यस्तो यस्तो भयो भने कसरी गर्ने भन्ने, तर त मलाई परिस्थितिले चाहिँ मलाई बलियो बनाउँदै बनाउँदै लगेको। त्यही भएर मलाई अहिले पनि म आत्तिन्न के म
फिजिकल स्ट्रेन्थ अर्कै कुरा, मेन्टल स्ट्रेन्थ भनेको चाहिँ त्यो आफै ल्याउने कुरा भनिन्छ नि। फिजिकल स्ट्रेन्थको लागि चाहिँ पनि गर्न सकिन्छ, मेन्टल्ली स्ट्रङ हुनलाई चाहिँ मान्छे भित्रैबाट सक्नु पर्यो, जुझ्न सक्ने हुनु पर्यो,
हजुर हो सक्नु पर्यो भन्दा नि म त्यस्तो हुँदै गयो होला जस्तो लाग्यो मलाई होइन।
आफूले आफूलाई त्यसरी बिल्ड गर्नुभयो,
अनि मलाई पिर नपर्ने होइन, रुन मन नलाग्ने होइन, चित्त नदुख्ने होइन, सबै कुरा हुन्छ, सबै कुरा हुन्छ।
त्यो त सबै हुन्छ।
एक्लै पारेको अलिकति डिप्रेसिभ भए जस्तो सबै चिज हुन्छ होइन। कुनै पोइन्टमा सुसाइडै गरौँ भन्ने पनि नभएको होइन, तर डिस्पाइट अल एउटा लेभल हुँदो रहेछ के। मैले सुसाइड गरेँ भने त मेरो सबै कुरा मलाई मान्छेले भनेको आरोप लगाइरहेको कुरा त प्रमाणित हुन्छ नि त।
हुन्छ, हो।
त्यसलाई च्यालेन्ज गर्ने मान्छे नै म किन मर्ने होइन, त्यो फेस पार गर्दो रहेछ कि मान्छेले होइन। अनि मलाई अहिले म अरूको हिसाबमा मेरो साथीहरूको अथवा नेपाली समाजको सन्दर्भमा हेर्दाखेरि मेरो उमेरकोमा चाहिँ जुन कुरा मसँग छैन नि, मान्छेहरू आत्तिन्छ नै।
हजुर।
मेरो बा नै आत्तिनुहुन्थ्यो, आमा नै आत्तिनु, यसलाई भोलि पर्सि के हुन्छ अथवा सम्पत्ति छैन के छैन एन त्यान के के हुन्छ नि। तर म बिल्कुलै आत्तिन्न के, बिल्कुलै आत्तिन्न होइन।
साहसी हजुर हो नै।
गरिराखौँ गरिराखौँ भइहाल्छ नि सबै सबै संसारभरिको छोरछोरी नै त मेरो हो, संसार नै मेरो हो नि त, मेरो घर हो नि त होइन। सबै मैले मित्लाउँदै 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 गइरहेको छु नि त। मित्लाउने भनेको त हाम्रो त एउटा पूर्वीय सिद्धान्तमा त एउटा त धनी र गरिब मान्छेहरू बराबर हुन्छ, समान हैसियतमा जान्छ भनेको हो। यो त पिसको एउटा शान्तिको प्रक्रिया पनि हो। जस्तै मित्लाउँदै मितेरी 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 भन्दै भन्दै म संसारभरिको मान्छेहरूसँग आबद्ध छु। मान्छेहरूले मलाई चिन्छन्, माया गर्छन्, बिरामी भएको सोधखोज गर्छन्, के खाइस् के खाइनस् भन्छन्। आज फोटो हेरेर तेरो अनुहार सानो छ नि के भयो भन्छन्। के अरे घटनाहरू हुँदाखेरि, भुइँचालो आउँदाखेरि होस् अथवा अस्ति जेनजीको आन्दोलनमा होस्, म सामाजिक सञ्जालमा देखेन भने तिमी के छ कसो छ ठिक छौ भन्छन्, वाट्सएप गर्छन्, फोन गर्छन्। अनि होइन यो संसारै त हो नि, यति सुन्दर संसार छ, यसमा त म किन पछाडि हट्ने
त्यो कमाउनु भएकै हजुरले त्यति छ होइन, खुसी हुनुहुन्छ।
भनेर।
खुसी हुनु नै जीवनलाई अगाडि बढाउनु सबैभन्दा ठुलो मार्ग हो होइन, खुसी नभइकन त सकिँदैन।
हजुर
अब एउटा प्रश्न गर्न मन लाग्यो, हामी छोरीलाई, बुहारीलाई, आमालाई, नारीलाई कसरी यो शिक्षा दिने, कसरी सुरुवाती क्षणदेखि नै दिमागमा हाल्ने यो कुरा गरिरहेछौँ। अब यो शब्द प्रयोग नगरौँ भन्दा नि गर्न चाहिँ मन लाग्यो, तर ब्राकेटभित्र राखेर है, छौपडी भन्ने एउटा शब्द जसलाई हामीले सामान्य तरिकामा अहिले गरिरहेको मेन्सुरेसन भनेर बुझ्दा भयो। यदि यो पुरुषमा हुन्थ्यो भने कसरी लिन्थ्यो होला समाजले?
प्रसङ्ग आइहाल्यो। हाम्रो नेपालमा चाहिँ 129वटा 100 भन्दा बढी भाषा छ भनौँ न।
छ
भाषामा नेपाली राष्ट्रभाषा भयो, खस भाषा स्थानीय भाषा भयो, त्यसको भाषिका चाहिँ अछामी भाषा के। अनि अछामी भाषामा चाहिँ छौपडी भनेको महिनावारी हो के होइन।
हो,
तर अब हामीले नजानेर
यसलाई चाहिँ अर्को एउटा टेन्डेन्सी नै बनायौँ।
फरक बनायौँ होइन, त्यो एउटा कुरा भयो।
हो,
अर्को कुरा चाहिँ त्यसलाई चाहिँ मैले त्यो शब्द नभनिकन महिनावारी विभेदको कुरा गरेँ।
एकदम एकदम
महिनावारी विभेद भनेको 25 दिन र 5 दिन, महिनावारी नभएको 25 दिनमा 24 घन्टा गर्न पाइने गतिविधिहरू महिनावारी भएको 5 दिनमा गर्न पाइयो भने चाहिँ मर्यादित महिनावारी भयो, मान्छे भएर बाँच्न पाइयो।
भयो।
गर्न पाइएन, एउटा मात्रै कुरा छुट्याइयो भने पनि, एउटा मात्रै कुरा छुट्याइयो क्या भने पनि त्यो चाहिँ महिनावारी विभेद भयो। म त खासै केही गर्दिनँ, तर पूजा गर्दिनँ, सासू छोरालाई किन दुःख दिने भन्ने टाइपको हुन्छ नि।
पूजा चाहिँ गर्दिनँ।
मेरो सिद्धान्त चाहिँ सियो चोरे पनि चोर, 100 किलो सुन चोरे पनि चोर हो भन्ने हिसाबले त्यो एउटा विषयगत कुरा भयो। र यदि पाठेघर नलिकन जन्मिएका व्यक्तिहरू महिनावारी हुन्थे भने अथवा छोरा मानिसहरू महिनावारी हुन्थ्यो भने कहिले कहिले अब यो हुने कुरा त होइन, तर यो जुन जुन कुरा चाहिँ मैले यो सबै जिन्दगी नै त्याग गर्नु परेको छ नि, यसको लागि पर्दैन थियो होला होइन।
सायद त्यो पर्दैन थियो।
मैले यो के अरे मान्छेले गाली गरिरहन्छन्, होइन भनिरहन्छन्, तिमीले भनेको भएन भनिरहन्छन्, के भनिरहन्छन् होइन।
मेरो त 24 घन्टामा 15-16 घन्टा त म त महिनावारीकै बारेमा कुरा गरिरहेको छु नि, यसलाई राजनीतिसँग जोडिरहेको छु, अर्थशास्त्रसँग जोडिरहेको छु, प्रविधिसँग जोडिरहेको छु होइन, यसको शिक्षा, स्वास्थ्य, खानेपानी, यो बिल्डिङ सबैसँग जोडिरहेको छु नि त। यसलाई के हुन्छ, यो कसरी नयाँ सिद्धान्त बन्न सक्छ, यो मार्क्स जन्मिनुभन्दा, एरिस्टोटल जन्मिनुभन्दा पहिला त महिनावारी थियो। यो कसरी वर्ग सङ्घर्ष अथवा के अरे मार्क्सभन्दा मार्क्सिजमले किन यसलाई सम्बोधन गरेन होइन? यो जुन विभिन्न खालका नारीवादी सिद्धान्तहरू अथवा राजनीतिक सिद्धान्तहरूले यो महिनावारीलाई चाहिँ किन हेरेन, हेरेको भए के हुन्थ्यो भन्ने खालको घोप्टिँदै जाँदाखेरि चाहिँ ए त्यस्तो भएको भए यो मैले केही पनि गर्न पर्थेन, यो छोराछोरी यो जति जति पनि अहिले यो सबै चिजहरू जुन मैले माग गरिराखेको छु, जुन माग चाहिँ नेपालको सन्दर्भमा गएको चैत 8 गते राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव, मर्यादित महिनावारीमा सङ्कल्प प्रस्ताव सर्वसम्मतिबाट पास भयो।
सायद नर्मल हुन्थ्यो,
त्यसले थुप्रै कुराहरू माग गरेको छ, मैले भनेको जस्तै नीति नियम कानुन स्वास्थ्य शिक्षा एउटा क्रस कटिङ रूपमा लैजाने भनेर त्यो सबै कुराहरू चाहिँ प्राप्त भएको एकदम सुन्दर, एकदमै साँचो अर्थमा चाहिँ हामीले खोजेको चाहिँ न्याय, सामाजिक न्याय, जुन समानता होइन, सबैजना मान्छे भएर बाँचेको हुन्थ्यो जस्तो लाग्छ।
सुदृढ,
र अझ यदि मर्यादित महिनावारी भयो भने जुन जातीय विभेद छ नि, जातसँग जोडिएको विभेद छ नि, त्यो विभेद पनि घट्थ्यो क्या।
हजुर,
अहिले त 100% जनसङ्ख्याले नै महिनावारी बारी राखेको छ, धर्म संस्कृतिको नाममा गर्छ। मलाई त केही फरक पर्दैन कि, तर म घर गएर चाहिँ मेरो दलित साथीलाई खुवाउन सक्दिनँ भन्छ नि त उसले। लगेर कहाँ लगेर जोड्छ? बाबुआमासँग जोड्छ, सासुसुरासँग जोड्छ, धर्म संस्कृतिसँग लगेर जोड्छ नि त होइन। यदि 100% महिनावारी मर्यादित महिनावारी हुने हो भनेदेखि त त्यो चिज त्यो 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 अटोमेटिकल्ली त्यो घट्छ।
पनि घट्ने भयो हो।
र त्यहाँ अहिले त के अरे दलित साथीहरू पनि महिनावारी विभेदको अभ्यास गरेर बसिरहनु भएको छ होइन। भनेपछि त दोहोरो तेह्रो चौरोमा हुनुहुन्छ नि त होइन। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ पछाडि पर्नु भएको छ, ट्रान्समेनहरू पछाडि पर्नु, यो सबै चिज जुन कुरा मैले चाहिँ अपिल गरिराखेको छु, अनुसन्धान गरिराखेको छु, अनुरोध गरिराखेको छु, त्यो हाम्रो घर, हाम्रो चाहिँ विद्यालय, हाम्रो समुदाय, हाम्रो राज्य, हाम्रो संसद सबै चाहिँ एकदमै
हजुर, सामान्य हुन्थ्यो, सुदृढ हुन्थ्यो, सहज हुन्थ्यो होइन,
हुन्थ्यो। सामाजिक न्याय चाहिँ प्रत्याभूत भएको, हाम्रो संविधानमा लेखिएका जुन 14 भन्दा बढी मौलिक हक अधिकारहरू प्राप्त भएको अवस्था हुन्थ्यो।
हुन्थ्यो। अब यो मैले प्रश्न किन सोधेँ भने यत्रो ठुलो काम गरिरहनु भएको छ, ताली बजाउने पनि हुनुहुन्छ, गाली गर्ने पनि पक्का पनि हुनुहुन्छ। महिनावारी सँगसँगै घरमा बुवा दाजुभाइसँग हुने व्यवहारको फरक होइन, हजुरले गएर बोल्नुभएको कुरालाई टिक्का टिप्पणी त्यसको अर्को पाटो छुट्टै छ। बेला बेलामा सुनिन्छ राधा पौडेललाई कहीँ कतै चाहिँ जसलाई भन्नुपर्दा अब एउटा प्याट्रियार्की सोसाइटी त्यसको चाहिँ अगेन्स्टमा जान मात्रै खोज्ने भन्ने पनि लालछना लाग्छ होइन। त्यो लाग्नुको कारण आफूले महिनावारी हरेक महिना त्यो महसुस गर्न नपरेको मात्रै भएर हो कि नियमले नै माथि बनाइदिएको भएर हो, के भन्नुहुन्छ म्याम हजुर यसलाई चाहिँ?
के अरे महिलाहरूबाट पनि आउँछ, महिलाहरूबाट पनि आउँछ, किनभने महिलाहरू चाहिँ यो पितृसत्तात्मक सोचको चाहिँ पहरेदारहरू हुन् क्या, उनीहरू प्रयोग हुन्छन्।
आउँछ है महिलाबाट पनि हो।
किनभने तपाईँले अघि मैले भनेको थिएँ नि 6 वर्षको उमेरमा महिनावारी विभेद थाहा पाउँछन् भन्दाखेरि उनले चाहिँ म महिनावारी हुने भएको कारणले गर्दा मैले कम खाए पनि हुन्छ, नराम्रो लाए पनि हुन्छ, तर भाइले चाहिँ, भाइ सानो हो तर पनि उसले राम्रो लाउनुपर्छ, ऊ चाहिँ गाउँ छोडेर सहर गएर पढ्नुपर्छ, मैले बरु दुःख काट्छु, म घरमा काम गर्छु, बा आमालाई हेर्छु, ऊ त कसरी कम्प्रोमाइज गर्न सक्छ र उसँग के अरे आजभोलि पैतृक सम्पत्तिको कुरा आउँदा उसको सम्पत्ति मैले कसरी लिने, उसले पाउने सम्पत्ति हो नि भन्ने जुन खालको पुरुष ठुलो हो भन्ने जुन खालको चाहिँ सोच चाहिँ महिलाहरूमा पनि छ के, पढेकै महिलाहरूमा छ।
हजुर, भन्ने
तपाईँहरू जस्तै सञ्चार कार्यमा आउने, मानव अधिकारमा काम गर्ने महिलाहरूले पनि त्यस्तो खालको चाहिँ मलाई कुराहरू गर्नुहुन्छ, लेख्नुहुन्छ र पुरुषहरूले पनि गर्नुहुन्छ। त्यो चाहिँ मैले सुरुमा त म जान्ने त थिएन नि त, मर्यादित महिनावारी त मैले जानेर आएको होइन नि त।
होइन,
तर मैले जुन आत्महत्या गर्न हिँड्नु अथवा घरबाट भागेर हिँड्नु अथवा मनमा चाहिँ जहाँ गए पनि आफूलाई एक्लै महसुस गर्ने, यो मान्छेहरूले यो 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 पाठेघर हुने र नहुनेको सम्बन्ध के छ, किन भइरहेछ, यहाँनिर चाहिँ लैङ्गिक समानता समावेशी भन्यो, तर समावेशी हुन त कति धेरै चिज आउनु पर्ने रहेछ।
तर महिनावारी र रजोनिवृत्तिसँग जोडिएको विभेदको कुरा, त्यसले निम्ताउने प्रणालीगत विभेदहरूको बारेमा त कुरै गरेको रहन्छ। त्यसैले गफ गरेको जस्तो मात्रै हुने के अरे लैङ्गिक नीति, लैङ्गिक नीति, समावेशी समावेशी चाहिँ भइरहने, सुन्दाखेरि एकदम राम्रो हुने, तर समावेशी कहाँ गर्ने त? यो अफिसमा समावेशी कसरी गर्ने, के भयो भने समावेशी हुन्छ? घरमा त त्यो सबभन्दा पहिलो पार्लियामेन्ट भनेको, संसद भनेको त भान्सा हो नि त, डाइनिङ टेबल हो नि त। हामी त त्यही जान पाउँदैनौँ। संविधानमा लेखेर मात्र त हुँदो रहेनछ, होइन? जे मैले त्यो कुराहरू चाहिँ गाउँबाट सिकेँ के। विश्वविद्यालय हुन त मेरो PhD पनि छ, होइन? तर पनि मैले विश्वविद्यालयमा गएर भन्दा मैले यति धेरै गाउँ गएर गाउँसँग बसेर, म त गाउँमा उनीहरूसँगै एउटै कोठामा सुतेँ, कतिपय बेलामा एउटै बेड पनि सेयर गरेर सुतेँ, उनीहरूको कथाहरू सुने, उनीहरूको पीडाहरू सुने। उनीहरूले भन्ने ठाउँ नै छैन के। भन्ने बेलामा महिनावारी बारेका छन्, तर बार्दै गर्दा उनीहरू कति मान्छे हुन पाएका छैनन्, कति अमर्यादित भएका छन्, कति भित्रभित्र रोइरहेका छन्, उनीहरूको मानसिक अवस्था कति चाहिँ के अरे बर्बाद भएको छ, उनीहरूलाई आत्महत्या गर्न मन लाग्छ कि। मलाई अहिले पनि सम्झना छ, कालीकोटको बहिनीसँग मैले कुरा गरेको झन्डै 25 वर्ष अगाडि। अनि उसले के भन्यो भने, मलाई त महिनावारी हुन्छु भन्ने भइसकेपछि, हुँदैछु भन्ने भइसकेपछि यस्तो आत्महत्या गर्न मन लाग्छ भने के। अनि एउटा जर्मनीको नानी आएको थियो, होइन? अनि उसले के भन्यो भने, मलाई यो महिनावारी हुने कुरा यो सबै यो देखेर मलाई त अघि सुरुमा तपाईँले भने जस्तो औषधि खाइदिउँ अथवा अपरेसन गरेर हटाइदिउँ जस्तो लाग्छ। उसलाई महिनावारीको चाहिँ सौन्दर्य नै थाहा छैन के। महिनावारी हुँदाखेरि दिमाग बलियो हुन्छ, छाला राम्रो हुन्छ, हड्डीहरू बलिया हुन्छन्, जोर्नी बलिया हुन्छन्, मुटु बलियो हुन्छ, हाम्रो सबै शरीर चाहिँ तन्दुरुस्त हुन्छ, निरोगी हुन, बच्चा पाउने मात्रै कुरा होइन, यो मेरो निरोगी हुनका लागि पनि यो महिनावारी आवश्यक छ भन्ने कुरा त हामीले बुझाएकै छैन नि। अनि मलाई यस्तो चाहिँ पिर पर्छ नि, मैले त कामै गरेको छैन, भ्याएकै छैन, एउटा बलात्कार केस भयो, बलात्कार किन भयो, कसले गर्यो, कसले गर्यो भन्दा त महिनावारीबाट जन्मिएको छोराले गरेको हो नि त, महिनावारीको रगतले जन्मिएको हो नि। म जुन रगतबाट जन्मिएँ त्यही रगतलाई मैले अपमान गर्नुहुन्न, हिंसा गर्नुहुन्न भन्ने उसलाई सिकाएकै छैन, होइन? त्यो बलात्कारको सम्बन्ध, त्यो अंश बराबर नपाउने को सम्बन्ध, त्यो पार्लियामेन्टमा बराबर हैसियतमा जान नसक्ने सम्बन्ध, तपाईँ चाहिँ नासामा के अरे त्यत्रो विधि पुरुषहरू हुँदाखेरि एउटा महिला मात्रै जान पर्ने सम्बन्ध, अथवा चाहिँ जागिर खाने बेलामा पुरुषहरूले धेरै तलब पाउने, महिलाहरूले थोरै पाउने, अथवा भारी बोक्न जाने बेलामा अहिले धानको बिटा बोकिरहेछन्, धान काट्ने बेला छ, त्यही धानको बिटा 12 मुठा बोक्यो भनेदेखि पुरुषहरूले 1200 पाउँछन्, महिलाहरूले 1000 रुपियाँ पाउँछ। यो सबैको सम्बन्ध भनेको महिनावारी भएका कारणले गर्दा यिनीहरू कमजोर हुन्छन् है भन्ने भाष्य छ नि त। हामी कमजोर भएको होइन नि त, कमजोर छैनौँ के हामी? के सबै पेटमा बच्चा पाउने मान्छेहरूले अपरेसन गर्नुपर्छ? सबैलाई मेसिनले तान्नुपर्छ? पर्दैन नि, आफै पनि पाइन्छ नि। करिब 85% आफै नै पाउनुहुन्छ नि। करिब 10 जनालाई अलिकति सहयोग गरे हुन्छ मेसिन औषधि, 5 जना मात्रै हो नि अपरेसन गर्नुपर्ने। त्यस्तै यो महिनावारी पनि ठ्याक्कै त्यस्तै हो। 5 जनालाई भित्र शरीरमै केही समस्या छ भने 10 महिनावारी भएको 10 दिन अगाडिदेखि नै केही समस्याहरू देखिन्छन्। सिरियसम्म बेसरी बान्ता हुने, बेसरी पेट दुख्ने, अलिकति उदासीपना हुने, रुन मन लाग्ने जस्तो हुन्छ र 10 महिनावारी भएपछि पनि 10 दिनसम्म रहन्छ। उहाँहरूलाई हो अलिकति विशेष खालको चाहिँ उपचार चाहिने, राज्यले विशेष खालको चाहिँ निगरानी अथवा सहयोग गर्नुपर्ने, राज्यको दायित्वभित्र पारेर त्यसलाई उपचार गर्नुपर्ने। तर 85 जना त महिनावारी हुन्छ, महिनावारी हुँदैछ भन्ने थाहा हुन्छ, महिनावारी हुन्छन्, आफ्नो काम गरिरहन्छन्। 10 जनालाई गरिरहेको काम अलिकति तलमाथि गरिदिएर 1-2 घन्टा आराम गर्न मन लाग्यो भने गरेर, नभए जे खान मन लाग्छ एलर्जी नभएको कुरा सबै खाएर साथी साथीभाइसँग गफ गरेर गर्न सकिन्छ नि। तर त्यो कुराहरू कसैले पनि बुझाइदिएन के यिनीहरू कमजोर छन् है, यिनीहरू महिनावारी हुन्छन्, बच्चा पाउँछन्, महिनावारी सुक्छ, यिनीहरूको मुड स्विङ हुन्छ। मुड स्विङ सबैलाई कहाँ हुन्छ र? मुड स्विङ त पुरुषहरू पनि हुनसक्छ नि, त्यो त मानसिक अवस्थामा त केही हुँदाखेरि त हुनसक्छ नि, कुनै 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 बाहिरी तत्त्वले चाहिँ असर गरेको हुन्छ नि, होइन? तर हामीले चाहिँ सबै दोष जति भार जति सबै लगेर पाठेघर लिएर जन्मिएकाहरू महिनावारी हुनेहरूलाई चाहिँ थुपार्यौँ कि। त्यसैले अपाङ्गता भएकाहरू पनि पिल्सिए, ट्रान्समेनहरू पनि पिल्सिए, त्यो पिल्सिने दलितहरू पनि पिल्सिए, त्यो पिल्सिने क्रम चाहिँ पत्र पत्रमा बढी भएर गयो क्या।
यस अब यसरी बुझ्नु पर्यो आजको कुराकानी पछि, जे जति डिग्निफाइड मेन्सुरेसनले गर्न खोजिरहेछ त्यो कुनै टेन्डेन्सीको अगेन्स्टमा जान खोजेको होइन, जे भइरहेछ त्यो बुझाउन खोजेको, सम्झाउन खोजेको, यसरी बुझ्नु, सिकाउन खोजेको यो होइन।
हजुर हजुर, मान्छे भएर बाँच्न पाउन पर्यो नि हामी। हजुर,
अब हजुरले नर्सिङबाट विशेषज्ञ, त्यसपछि लेखक हुँदै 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 यो यात्रा यहाँसम्मको तय गर्नु भएको छ। यो यात्रा यहाँसम्म आउनलाई कतिको अब सङ्घर्षको त कुरा नगरौँ, गाह्रो अप्ठ्याराको पनि कुरा नगरौँ, यस्तो एउटा मात्रै चिज होइन जसले गरेर चाहिँ हरेकचोटि राति ओछ्यानमा गइसकेपछि ओहो अब मैले हार मान्नु हुँदैन, जति थाके पनि भोलि म फेरि उठ्नुपर्छ भनेर के कुरालाई चाहिँ दिमागमा राख्नुहुन्थ्यो? एउटा कुरा मात्रै सम्झिनु पर्यो भने।
मलाई एउटै मात्रै कुरा, म त एक प्रकारले अलिअलि देश पनि घुमेँ नि त, मेरो एउटै मात्रै कुरा चाहिँ म एउटा छोरी जोगाउँछु भन्ने हुन्छ क्या।
हजुर, त्यो चिजले चाहिँ सधैँ उठाउँथ्यो बिहान।
एउटा छोरी जोगाउँछु, एउटा छोरी जोगाउने क्रममा धेरै छोरी पनि जोगिन सक्छन्। जुन त्यो आत्महत्या गर्न मन लागेको छोरी, के अरे केन्यामा सन् 2019मा एउटा छोरीले स्कुलमा महिनावारी हुन्छन्, जिस्काउँछन् विद्या साथीहरूले र टिचरले जिस्काइसकेपछि घर आएर आत्महत्या गर्छन् कि होइन, त्यो छोरी नै मलाई काफी हुन्छ क्या। एउटा छोरी जोगाउनको लागि मैले चाहिँ काम गरिराखेको छु। एउटा छोरी जोगाउने बेलामा मेरा चाहिँ हजारौँ लाखौँ करोडौँ छोरीहरू महिनावारी लिएर जन्मेकाहरू चाहिँ जोगिन्छन्, जोगियो भने ठिकै छ नि त भन्ने हो होइन। सँगसँगै मैले मेरो चाहिँ गफ लाए जस्तो हुन्छ, मेरो बा आमालाई पनि सम्झिन्छु के, मेरो आमाले महिनावारीको विभेदको कुरा सिकाइदिनु अनि बाले मलाई पखेटा हालिदिनु होइन, अनि त्यो चिज चाहिँ मैले आफ्नो दिमागले काम गर्दासम्म चाहिँ गर्नुपर्छ। अब अहिले म एक्सिडेन्ट भइसकेपछि म एक प्रकारको अपाङ्गता जस्तो जीवन हुन्छ, विदेश यात्रा गर्ने बेलामा म व्हिलचेयरमा जान्छु, तर पनि मलाई पटक्कै त्यसमा गुनासो छैन क्या। म त जुम्ला गएर बस्ने बेलामा त सबै कुरा हुन्छ भनेर गएको हो नि त। मलाई त्यहाँ बलात्कार त गरिदिन्छु नि भनेको थिएँ, मारिदिन्छु नि भनेको थिएँ, मर्न पनि सक्थेँ होइन। हरेक दिन चाहिँ म पुरै सुट बुट कपडा लाएर जुत्ता त्यहाँ राख्थेँ, कसैले मलाई अपहरण गर्न आयो भने, ढोका हान्यो भने जुरुक्क उठेर जानुपर्छ भन्ने मोडमा हरेक दिन मरेर बाँचेको मान्छे हो नि त म, रेडी थिएँ नि त होइन।
रेडी हुनुहुन्थ्यो सधैँ हरेक कुरामा है।
भनेपछि मलाई चाहिँ म जतिन्जेल रहन्छु बाँच्छु तिन्जेल चाहिँ मैले दिनुपर्छ। मलाई त्यो एक्सिडेन्ट भएँ अथवा म हिँड्न सक्दिनँ, पहिलाको जस्तो गरेर पहाडहरू हिँड्न सक्दिनँ, केही गुनासै छैन मलाई।
छैन। कत्रो ठुलो अभियान कि एउटा छोरी जोगाउनु भनेको त जन्मभूमि जोगाउनु हो नि, भोलि फेरि त्यसै गरी अरू कैयौँ आमा जन्मिन्छन्, सृष्टिकर्तालाई जोगाउनु हो होइन।
हो, यो सृष्टि, यो ब्रह्माण्ड, यो ब्रह्माण्डलाई जोगाउनु।
अब यो अभियानमा लाग्नु भएको छ, हामीले अहिले यहीँबाट शुभकामना दिन चाहन्छौँ।
हस्।
सोध्न मन लाग्यो, अब किताबतिर जान मन लाग्यो होइन। एउटा सानी फुच्ची केटी त्यहाँ पुगेर त्यो काम गरिराख्दा राख्दै सर्वस्व कुरा मृत्युलाई हरेकचोटि आँखा अगाडि देखेर, हरेक दिन देखेर आफूले आफूलाई सम्हालेर अरूको अगाडि दह्रो बनेर होइन सधैँ चलिराख्यो त्यो दिन। अब यो खलङ्गामा हमला लेख्दाखेरि के कुराले चाहिँ होइन मैले त यो किताबमा लेख्नुपर्छ एकचोटि, किनभने मैले भोगेँ, जाने गएँ, रहने रहे, तर मैले यो किताब लेखेर चाहिँ देखाउनुपर्छ भन्ने के कुराले चाहिँ हजुरलाई मोटिभेट गर्यो?
यस्तो भएको थियो कि म अस्पताल गएर फर्किँदै थिएँ डेरातिर, अनि मेरो त्यो एकजना सिभिल ड्रेसको त्यो पुलिसले चाहिँ एउटा डढेको उठाइरहेको थियो कि, यस्तो यो कागज जस्तो लिएर त्यो डल्लो त्यो अँगार जस्तो भनौँ न, डल्लो के डल्लो अँगार जस्तो यस्तो टिपिरहेको थियो।
खरानी पुरा नभएछ, डल्लो
म अस्पतालबाट त्यो जुम्लाको त्यो स्रोत विज्ञान कार्यालय भन्थ्यो, त्यो हामीले तालिम गर्ने एउटा चाहिँ घर थियो, त्यो ब्लास्ट भएर कोल्याप्सै भएको थियो होइन।
भएको।
म अस्पतालबाट ठ्याक्कै जुगाड खोलाको त्यहाँ स्रोत विज्ञान घरनिर आउने बेलामा त्यो टिपिरहेको देखेँ। अनि मैले अब उनीहरू त सिडिओकाहरूसँग हिँड्ने हुँदाखेरि मैले केही केही प्रहरीहरूलाई चाहिँ चिन्ने भएँ क्या, किनभने त्यो दिनदिनै भेटिरह हिँडिरहेको हुन्छ नि त सानो ठाउँ भएको भएर। अनि मैले के टिपेको भाइ भने के भने, अनि त्यसपछि उसले चाहिँ के अरे डिएसपी साहबको ऊ हो भन्यो के, हड्डी हो यो भने। मैले कसरी भने के, कसरी भने, अनि उसले चाहिँ कसरी डिएसपी साहबको यो पुठाको हड्डी हुनसक्छ, यो ढाडको हड्डी हुनसक्छ भनेको। यहाँ प्रहरीको ऊ पनि छ, जुत्ताको टुक्रा पनि छ, बेल्टको टुक्रा पनि छ प्रहरीको, यो अरूको हुन सक्दैन।
अनि यहाँसम्म आउने बेलामा चाहिँ हाम्रो वाकीटाकीमा ब्यारेकसँग मेजरसँग कुरा हुँदा चाहिँ यहाँसम्म आउँदासम्म कुरा भएको थियो, त्यसपछि चाहिँ कुरा भएन, ब्लास्ट भयो भनेर उसले मलाई त्यो गर्यो होइन।
ब्लास्ट भयो।
त्यो हुँदै गर्दाखेरि म त कस्तो उभिराखेको छु, त्यो भग्नावशेषमा उभिएको मान्छे हो म। उसले त्यो टिप्दै के के गर्दै गफ गरिरहेछ, एकदम छोटो कन्भर्सेसन। म त कस्तो बेहोस भएँ के, बेहोस भएन।
ए ओके।
अनि उहाँको छोरी चाहिँ त्यो डिएसपी साहब चाहिँ गोर्खाको विजेश्वर घिम्रे भन्ने हो के। अनि उहाँले चाहिँ त्यो दसैँ तिहारमा घर जान पाइँदैन थियो नि त, अनि आफ्नो छोरी ल्याउनु भएको थियो क्या त्यहाँ, मैले चाहिँ भेटिनँ तर छोरी ल्याउनु भएको थियो अरे। अनि त्यसपछि मलाई त्यो ठ्याक्क त्यो डिएसपी साहबको याद आयो। अनि उहाँ चाहिँ म बस्ने होटेलमा, जहाँ म पेइङ गेस्ट बस्ने त्यो होटेलमा चाहिँ बिहान बेलुका कहिले अरू ग्रुपसँग सिडिओ डिएसपी एसएसपीहरूसँग आउने, कहिले एक्लै आउने। अनि उहाँ एकदम स्ट्रेसमा देख्थेँ कि मैले, एकदम स्ट्रेसमा देख्थेँ। अनि जस्ट त्यो घटना हुने दिनमै सँगै मेरै कार्यक्रममा हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो ड्रिङ्क गरिरहनुहुन्थ्यो के, अनि त्यो स्ट्रेसमा भएर बिहानै बिहानै किन्न पठाउने, डिएसपी साहबले किन्न पठाएको भन्ने टाइपको हुन्थ्यो। नि मलाई ठ्याक्क उहाँको याद आयो। अनि याद आइसकेपछि यो के को लागि लडाइँ भइरहेछ, आफ्नै दाजुभाइ जसले चाहिँ नेपाली भाषा राम्रोसँग बोल्न सक्दैन, त्यस पढ्न सक्दैन, त्यस्तो दाजुभाइले आफ्नै दाजुभाइलाई चाहिँ मार्यो, यत्रो विधि मान्छे मरे। त्यो छोरी जुन छोरी थियो नि बाला भेट्न आएकी, त्यो छोरीको लागि शान्ति के हो, त्यो श्रीमतीको, उहाँको श्रीमतीको लागि शान्ति के हो, ती अन्यायको लागि त्यो बोक्ने मार्ने मान्छेहरूको लागि शान्ति के हो भन्ने कुरा चाहिँ मलाई कस्तो त्यो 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 बेहोस हुँदा त्यो दिमागमा आयो शान्ति के हो भनेर। अनि पछि किन यिनीहरूले किन मारे, आफैले आफैलाई किन मारे, आफ्नोले आफ्नोलाई किन मारे भन्ने बित्तिकै फेरि म आँखा खोल्दाखेरि मलाई कस्तो त्यो आन्सर पनि मेरो उत्तर पनि मेरो दिमागमा आयो कि यहाँ अन्याय थियो, विभेद थियो, यहाँ चाहिँ के अरे लिङ्गको आधारमा विभेद थियो, जातको आधारमा विभेद थियो, क्षेत्रको आधारमा काठमाडौँ र कर्णाली भन्ने विभेद थियो होइन, धनी र गरिब भन्ने विभेद थियो।
यस्तो गरे भने।
त्यही विभेदको कारणले गर्दाखेरि यी मान्छेहरूले त्यो उन्मुक्ति खोजेका हुन्। यिनीहरूले त्यो माओवादी मन परेर त्यो सिद्धान्त घोटेर जानेर आएर मेसिन गन चलाएका होइनन्। यिनीहरूले उन्मुक्ति खोजेका थिए, न्याय खोजेका थिए, शान्ति खोजेका थिए। हुन्छ कि म पनि खान पाउँछु कि, पखाला लाग्दाखेरि मैले पनि जीवनजल पाउँछु कि, मेरा बच्चाले पनि पढ्न पाउँछन् कि भनेर त्यो किताबको चाहिँ गाडी हेर्ने होइन, साँच्चीकै गाडी हेर्ने उनीहरूलाई नै इच्छा थियो, त्यसैले उनीहरूले त्यो उठाए भन्ने मेरो दिमागमा त्यो प्रश्न आयो। अनि ओहो, यत्र विधि मान्छेले देखे नि त, यो त त्यहाँ बसेका त सबै मान्छेले देखे, तर यी सबै मान्छेले लेख्न सक्दैन, लेख्ने जाँगर पनि छैन होला। यो शान्तिको परिभाषा भनेको चाहिँ काठमाडौँमा 12 बुँदे, 8 बुँदे, 9 बुँदे, कहिले गोकर्ण, कहिले एभरेस्ट, कहिले कहाँ गएर गर्ने जेन्टलम्यान एग्रिमेन्ट होइन। जबसम्म यो विभेदलाई चाहिँ अन्त्य गर्न सकिन्न, यस्तो भइरहन्छ भन्ने भइसकेपछि यो काठमाडौँलाई सुनाउनुपर्छ, यो शान्तिको परिभाषा बदल्नुपर्छ भनेर मैले त्यही प्रतिज्ञा गरेँ।
त्यो घटनापछि।
त्यही प्रतिज्ञा गरेँ र यी मान्छेहरूको सम्झनामा मैले केही गर्नुपर्छ, यी मरेका मान्छेहरूको इतिहास लेख्नुपर्छ। यी त मरेर गए, यिनीहरू त आउँदैनन्, तर यिनीहरू किन मरे, कसरी मरे भन्ने कुरा चाहिँ मैले लेख्नुपर्छ भनेर मैले त्यही प्रतिज्ञा गरेँ। अनि गएर मेरो डेरामा बसेर थप्पक्कन लेख्न बसेको।
त्यो घटनाले यस्तो एउटा पुस्तक दियो, हरेकचोटि त्यो पुस्तक पढ्दाखेरि हरेकचोटि आफू पनि युद्ध मैदानमा छु भन्ने महसुस गराउँछ। जान्ने, सिक्ने र अगाडि बढ्नेलाई ओहो मेरो जिन्दगी त यत्तिकै जाने भयो, मैले केही गर्नुपर्छ भन्ने पनि पाठ दिन्छ। अनि यति हिम्मत र साहस दिन्छ होइन। हरेक कोहीले राधा पौडेल बन्नुपर्छ भन्ने एउटा भावना पनि आउँछ। त्यो पुस्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई सोध्न मन लाग्यो, हामी अन्त्य अन्त्यतिर पनि आइसक्यौँ। यो डिग्निफाइड मेन्सुरेसन एउटा हजुरको यो लाइफ प्रोजेक्ट हो, लाइफ टाइम प्रोजेक्ट हो, सँगसँगै लिएर जानुहुन्छ कुनै दिन होइन। तर डिग्निफाइड मेन्सुरेसन
म लान्न, बाई the way, म अहिले भर्खर मऱ्यो भने पनि यो यहीँ रहन्छ, सबै कुरा सिद्धान्त रहन्छ।
रहनुहुन्छ, भौतिक रूपको कुरा गरेँ होइन, यो त सधैँ रहन्छ होइन।
यस्तो योजना जुन चाहिँ दिमागमा जस्तो त्यहाँ प्रतिज्ञा गर्नुभयो नि, म किताब लेख्छु लेख्छु भन्ने केही छ हजुरको डिग्निफाइड मेन्स्ट्रुएसनलाई लिएर म यति चिज चाहिँ मैले कम्प्लिट गर्नै पर्छ भनेर राख्नु भएको लिस्ट छ केही त्यस्तो?
त्यस्तो योजना?
हजुर।
मेरो चाहिँ यस्तो छ, डिसेम्बर 8 चाहिँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर हामीले सुरु गरेको होइन, सुरु गरेको सन् 2019बाट होइन। अब आउने डिसेम्बर 8 चाहिँ सातौँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस हुन्छ। यसपालि चाहिँ हामीले 3 दिने अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी गर्दैछौँ। सबै कुरा आफैले तिरेर, सबैले आफैले तिरेर करिब 20वटा देशका 50 जना मान्छेहरू आउने चाहिँ हामीले हाम्रो तयारी छ होइन। अनि मलाई चाहिँ यो डिसेम्बर 8 अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसलाई युएनले चाहिँ आफूले यसलाई के भन्छ इन्डोर्स गर्ने के, यसलाई चाहिँ आफ्नो दिवसभित्र जुन मान्यता मान्यता दिने चिज त्यो भएको हुन पाए हुन्थ्यो भन्ने लागिराखेको छ एउटा।
गराउने,
अनि अर्को कुरा चाहिँ मानिसहरूले जलवायु न्यायको लागि थुप्रै काम गरेको छन्, गरिराखेको छन्। यौन तथा प्रजनन स्वास्थ्यमा भयङ्कर लगानी भएको छ संसारकै तथ्याङ्क हेर्ने भने, तर उहाँहरूले महिनावारी विभेदले जलवायु न्यायलाई असर गर्छ, त्यसको अन्तर्निहित कारण हो भन्ने कुरा बुझ्नु भएको छैन कि। अन्तर्निहित चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्यको लागि यो अन्तर्निहित चाहिँ बाधा हो, यो अडचन हो भन्ने कुरा बुझ्नु भएको छ होला, तर बुझ पचाइरहनु भएको छ जस्तो लाग्छ होइन। त्यो चिजहरू चाहिँ आत्मसात गराउन पाएदेखि हुन्थ्यो भन्ने लागेको छ। र अर्को सँगसँगै अहिले यो नेपालमा जेनजी आन्दोलन भइसकेपछि अथवा विद्रोह जे भनौँ त्यो भइसकेपछि चाहिँ मनमा एकदमै धेरै चिन्ता छ के होइन, एकदमै धेरै चिन्ता छ। यो चाहिँ यो देशमा एउटा व्यक्ति व्यक्तिले चाहिँ योगदान गर्नुपर्छ के। सुशासन भन्ने कुरा, भ्रष्टाचार भन्ने कुरा चाहिँ यो भाषणमा हुने अथवा कुनै शासन व्यवस्था परिवर्तन भएर, व्यक्ति परिवर्तन भएर गर्ने कुरा होइन। हरेक व्यक्तिले, हरेक व्यक्तिको तहबाट मैले चाहिँ सुशासनका निम्ति चाहिँ शून्य सहनशीलता, भ्रष्टाचारको लागि शून्य सहनशीलताको लागि मैले के क्रियाकलाप गर्नुपर्छ भन्ने कुरै बुझाइएन क्या हामीलाई होइन। त्यो चिज चाहिँ कसरी बुझाउने भन्ने कुराले पनि मलाई एकदमै चिन्ता पारेको छ होइन। यो अहिलेको राजनीतिहरू देखेर यो घरिघरि त कस्तो लोकतन्त्रको चाहिँ उडाइराखेको के, खिल्ली उडाइराखेको जस्तो फिल हुन्छ कि मलाई। लोकतन्त्र भन्नेको प्रयोग गर्ने मात्रै कुरा होइन कि मर्यादित महिनावारी जसरी लोकतन्त्र बलियो हुनका लागि पनि मर्यादित महिनावारी चाहिन्छ के होइन। यो सबै चिज, त्यही भएर यो मर्यादित महिनावारी चाहिँ राजनीतिक अधिकार हो, यो लोकतन्त्रसँग सम्बन्धित छ क्या। यो दुईटा कुराले चाहिँ मलाई एकदमै चिन्तित बनाइराखेको छ। कसरी लेख्ने होला, के गर्ने होला, पाठेघर लिएर जन्मिएका व्यक्तिहरूले चाहिँ एकबद्ध भएर यसको अपिल गर्नुपर्छ, आमाहरू उठ्नुपर्छ, आमाहरूले अपिल गर्नुपर्छ। यो राजनीतिक दल, पुराना राजनीतिक दलमा पनि देखिएको छैन, उनीहरू आफै लोकतान्त्रिक अभ्यास गर्नका लागि तयार देखिँदैनन्। कोही नबोलेर बिताउँछन्, कोही छुच्चो बोलेर बिताउँछन्, कोही चाहिँ के अरे तिकडम गरेर बिताउँछन् होइन। अनि नयाँ वैकल्पिक भनेकाहरूले पनि के अरे एउटा चाहिँ ठोस खाका दिन सकेका छैनन्। अनि जेनजी पुस्ता भनेको सोच पनि हो। अब त्यसमा सबै कुरा हामीले पर्फेक्ट खोज्नु नै हाम्रो कम खोज्नु हुँदैन, यो त बनाउने हो सबैजना मिलेर। त्यो प्रक्रियामा चाहिँ हामी कता कता चाहिँ हामी अलमल भइराखेको छौँ। यसले मलाई यो मर्यादित महिनावारी र लोकतन्त्र एकअर्काका पूरक हुन् के, मान्छे भएर बाँच्ने भनेको लोकतन्त्रको अभ्यास गर्ने हो नि त होइन, अर्को स्वरूप हो के। मेरो लागि चाहिँ लोकतान्त्रिक अभ्यास गर्नु, मान्छे भएर बाँच्नु भनेको मर्यादित महिनावारी, यसरी जाने हो नि। त्यो चिज चाहिँ कसरी बनाउन सकिन्छ होला भनेर म चाहिँ एकदमै धेरै घोतिराखेको छु। कविता लेखेर हुन्छ कि, गीत लेखेर हुन्छ कि, चिठी लेखेर हुन्छ कि, अपिल गर्ने हो कि, अनि मैले आमाहरूलाई कसरी अपिल गर्न सक्छु होला, के अरे पाठेघर लिएर जन्मिएका व्यक्तिहरूले कसरी एक भएर सबै खालका सबै नेता जेनजी सबैलाई कसरी सङ्गठित गरेर चाहिँ हाम्रो देशको लागि सबैले योगदान गर्ने होला, दोष लाउने होइन कि योगदान कसरी गर्ने होला भन्ने बारेमा चाहिँ म एकदमै यो सेप्टेम्बर 8 देखि म अर्को पीडामा, अर्को तनावमा, अर्को सोचमा, चिन्तनमा छु जस्तो लाग्यो मलाई।
सोचमा पुग्नु ठिक छ, किनभने जे सोचिन्छ त्यो पुरा गरिन्छ भनिन्छ होइन। अग्रिम रूपमै शुभकामना दिन्छौँ जति पनि लागि पर्नु भएको छ सम्पूर्ण रूपले पूर्ण होस्, पुरा होस् होइन, त्यसको फाइदा हामीले नै लिइराखेका छौँ, अझै लिन पाइयोस्।
कस्तो ज्ञानी मान्छे।
एउटा सेगमेन्टमा जाउँ अब हामी है, रियल टाइम सेगमेन्टमा।
आमा कडा छ क्या, डर लाग्यो।
यो चाहिँ वान वर्ड एन्सर दिँदा भयो, एन्सर अथवा हो अथवा होइन, छैन, एकदम गाह्रो छैन।
वान वर्ड आन्सर, गाह्रो गाह्रो नसोध्नु है।
कहिले पार्लर जानु भएको छ?
पार्लर कहिले जानुपर्छ? म आफ्नै लागि गएको छैन होइन, अरूको लागि गएको छु खासमा।
ए अरूको लागि, मैले सोध्न खोजेँ आफ्नै लागि।
हजुर
अब चितवनवासी हजुर त होइन, अब खास त यो फेरि भागको कुरा गरियो, भेगको कुरा गरियो भन्ने आउला।
हजुर हजुर।
अमिलो पिरो खाइन्छ, मोमो छान्नुहुन्छ कि चटपटे छान्नुहुन्छ?
के अरे म त दुइटै छान्दिनँ, म खुर्सानीको एलर्जी छु अनि त्यही भएर।
छान्नुहुन्न। ओके। यत्रो समयसम्म कुनै दिन चाहिँ कोही व्यक्ति चाहिँ ओहो यो व्यक्ति चाहिँ कति राम्रो, कति सज्जन भन्ने जस्तो कुनै व्यक्तिले छाप पारेको छ हजुरमाथि?
छाप त धेरैले पारेको छन् होइन, तर त्यो एउटा परिवेशमा एउटा मान्छेलाई मैले फ्याट्ट यहाँ भन्यो भने त्यो चाहिँ अन्याय हुन्छ, त्यही भएर मैले पास गरेँ।
सम्झिनै पर्यो भने ओहो मैले यो प्रश्न गर्दा गर्दै ठिक छ हुन्छ। अब चुनौतीमा हाँस्ने कि अर्थहीन भएर बसिराख्ने, के छान्नुहुन्छ? कि लागेर लागि परेर अगाडि बढ्न पर्यो कि त अब हाँसेर त्यसलाई जे जति आइपर्छ सहनु पर्यो?
मेरो उसले त कोसिस गर नै भन्छ, प्रयत्न गर नै भन्छ।
भोलि बिहान चाहिँ कुनै एउटा यस्तो बलिउड स्टारसँग कफी खान जान मिल्यो, कोसँग जानुहुन्छ?
ओहो, त्यो पनि मलाई ठ्याक्कै त्यो पनि पास गरेँ मैले।
अब प्याड र मेन्स्ट्रुअल कपमा के छान्नु पर्दा हजुरले छान्नु पर्दा चाहिँ?
मेरो आफ्नो मरेदी महिनावारीको सिद्धान्तमा यो पनि पास गर्नुपर्छ, त्यसलाई तुलना गर्नै मिल्दैन।
मिल्दैन। आन्दोलनकारी बन्न सजिलो रहेछ कि छोरी बन्न सजिलो?
दुइटै गाह्रो कुरा।
दुइटै गाह्रो छ है। पढ्न चाहनु भएको, एकदमै भित्रैदेखि चाहनु भएको तर पढ्न नमिलिरहेको पुस्तक के छ? कुन पुस्तक हो त्यस्तो?
अब त्यो त मैले सबै किताब पढ्नै पाउन्न, अलिअलि पढेको हुन्छु,
तर पनि एकदम हरेकचोटि सम्झिँदा यो पुस्तक चाहिँ मैले कस्तो पढ्न छुटाइराखेको छु भन्ने जस्तो कुनै पुस्तकको नाम लिनु पर्यो भने?
त्यो भने नि अन्याय हुन्छ जस्तो लागिरहेको छ, सरी।
हो। अरूबाट एकदमै प्रभावित भएको यस्तो कुनै चिज जो आफूले पनि अपनाउन, मैले पनि अपनाउनु पर्यो भने त मेरो लागि राम्रो हो नि भन्ने छ, तर अपनाउन सकिरहनु भएको छैन,
त्यस्तो सम्झना भएन अहिले मलाई, सम्झना भएन।
केही चिज जस त्यस्तो केही छैन?
त्यस्तो चिजहरू हुन्छन् तर म सकेसम्म चाहिँ अभ्यास गर्छु के अरे, तर अहिले सम्झना भएन।
ओके। संसार सकियो मानौ होइन, सकिने क्रममा अब अन्तिममा पुगिसक्यो, हजुरसँग एउटा मात्रै लाइफ लाइन छ, मात्रै एकजना मात्रै, कसैलाई फोन गर्नु पर्यो, कसलाई फोन गर्नुहुन्छ?
गर्नु मन लाग्यो त आमा बाबालाई गर्ने हो।
जस उहाँहरूलाई सम्झिनुहुन्छ।
हजुर
सबैको आफ्नो मी टाइम हुन्छ नि त होइन, यो काम, स्केड्युल, हेक्टिक सबै कुराबाट एक दिन एकछिन चाहिँ आनन्दले बस्नु भन्दा हजुरको मी टाइममा चाहिँ के पर्छ, केले आनन्द दिन्छ एकदमै?
हजुर। मलाई पाए त मलाई एकदमै डाँडा काँडा घुम्न जान मनपर्ने हो, एकदमै मनपर्ने हो।
ट्राभलिङ भनौँ। अन्तिमचोटि सोधेँ होइन, अब मलाई केही भनिदिनु पर्यो भने के भन्नुहुन्छ अहिले भर्खरै?
तपाईँलाई? के अरे म चाहिँ एकदमै प्रभावित भएँ। तपाईँले यति धेरै एकदम सृजनशील, एकदमै आलोचनात्मक चेत भएको भन्छ नि, त्यो दृष्टिकोणबाट चाहिँ प्रश्न सोध्नुहुन्छ होला जस्तो लागेकै थिएन। तर तपाईँ एकदमै तयारी भएर आउनुभएको, म त एकदमै के भन्छ छक्कै परेँ कि कस्तो राम्रो मान्छे, नयाँ आशा लाग्दो चाहिँ संसार भइरहेछ भनेर एकदमै खुसी लाग्यो मलाई।
Thank you त्यसको लागि। यो समय आजको हाम्रो कुराकानी मात्रै होइन, यो कुराकानी कुना काप्चा सबैतिर पुग्छ अनि यस्तो तरिकाले पुगोस्, महिनावारी भएँ भन्दाखेरि गर्वले भन्न सकियोस्, भाइलाई दाइलाई प्याड किन्न पठाउन, आज मेरो कपडा सकिएछ मैले धुन सकिनँ भन्न सकियोस् होइन, छोरी महिनावारी हुँदाखेरि तिमीले चिन्ता गर्नु पर्दैन भन्ने माहौल बनियोस्।
हजुर
आजको यो अपेक्षासहित हामी छुट्टिन चाह्यौँ।
हजुर।
अर्कोचोटिको हाम्रो भेटमा हामी हाम्रै स्टुडियोमा भेट्न चाहन्छौँ एकदम खुसी साथ हृदयदेखि नै।
हस् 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 हस्, एकदमै thank you.
फेरि पनि धन्यवाद। हस्। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर राधा पौडेल, जससँगको यो कुराकानी यति मनमा छाप बिज्ने, राख्ने र दिमागमा असर गर्ने, यो पनि यस्तो तरिकाले कि दिमागै हल्लिने तरिकाले आज यस्तो कुराकानी भयो। म यति खुसी भएँ अनि मलाई विश्वास छ यहाँहरू सबैले यो कुराकानी हेरिसकेपछि, सुनिसकेपछि जीवनलाई हेर्ने एउटा नजरिया नै बदल्नुहुनेछ।
पक्का पनि विश्वास छ। रियल स्टोरी टाइममै छौँ हामी, विशिष्ट व्यक्तिको साथमा विशिष्ट कुराकानी पनि गऱ्यौँ। यसै गरी फेरि अरू नयाँ कथा लिएर उपस्थित हुनेछौँ। कसलाई हेर्न चाहनुहुन्छ, कसको कुरा सुन्न चाहनुहुन्छ अनि आफूले आफूलाई चिन्ने अर्को एउटा मौकाको खोजीमा हुनुहुन्छ, हामीलाई कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि फेरि रिपिटेडली हाम्रो एपिसोड हेरेर हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अर्को यस्तो स्पेसल एपिसोड लिएर फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको समय एकदमै स्वस्थ अनि मस्त रहोस्। हस् त, नमस्कार।